अहिले ज्येष्ठ नागरिकहरू पनि बिचबिचमा अब हामीले चाहिँ कसरी उहाँहरूलाई चाहिँ पैसा दिन सकिन्छ सोचिरहेको छौँ, तर वातावरण नै भएन कि जहिले उहाँहरूले प्रेसर दिने, जहिले आन्दोलन भन्ने, जहिले थर्काउने, फोन गरेर यो गर्छु त्यो गर्छु भन्ने, अब ज्यानकै सुरक्षा पहिला गर्ने कि अनि काम गरेर बस्ने, यसलाई चाहिँ हामीले काम गर्ने वातावरण 3 महिना मात्र दिनुहोस् त, 6 महिना मात्र दिनुहोस् त, कार्ययोजनामा उल्लेख भयो भन्दा पनि हामीले पर्फर्मेन्स देखाउँछौँ जस्तो हामीलाई लाग्छ। विड्र मात्र छ, कसैले चाहिँ पैसा टाइममा दिन सक्दैन। त्यही भएर यो एक सहकारीले अर्को 33,000 एक 35,000 सहकारी छौँ भन्छौँ, यत्रो नेताहरू छौँ भन्छौँ, सबै दुलोभित्र पस्नु भएको छ मैले देखेको। हुन त उहाँहरूलाई चित्त दुख्ला, बोल्नै सक्नुहुन्न, किन बोल्यो कि उहाँहरूलाई पनि पर्छ भन्ने छ। त्यो जुन छानबिन समितिमा राख्यौँ, हामी पैसा दिइरहेको सहकारीलाई यस्तोसम्म गर्दा हामी भागेको छैनौँ भने हामीले भगाउने प्रयास गरिएको छ। यिनीहरू भाग्यो भने यिनीहरूलाई चाहिँ पक्राउन सकिन्छ, पक्राएर जेल हाल्न सकिन्छ। के नियतै के मान्छेको त्यति मात्र छ। सङ्घर्ष समिति भन्ने एउटा पनि कुरा नसुन्ने, आफ्नो मात्र कुरा राख्ने, 20 करोड ल्याएर 10 करोड ल्यायो भन्ने, घरमा गएर एट्याक गर्ने, त्यस्तोसँग चाहिँ के वार्ता हुन्छ? र अर्को के अरे संयोजक भन्ने केशवरत्न बज्राचार्य, उहाँ चाहिँ संयोजन गर्ने भन्ने एकातिर एउटा कुरा गर्ने, अर्कोतिर भड्काउँदै हिँड्ने, त्यस्तो मान्छेसँग मैले वार्ता गरेर के फाइदा भयो? त्यो बेला चाहिँ थोपा मात्र झरे पनि अब आश गर्छु भन्ने, अनि थोपा झारेर 30-40 लाख पैसा दिइसक्दा पनि उहाँहरूले नदेख्ने, अब त्यति मात्र हो र उहाँहरू आन्दोलनकारीको भन्ने लिस्टमा भएकोले त पैसा त लानुभएको छ त, हुँदा हुँदा पनि अहिले पनि उहाँहरू आएर थर्काउनुहुन्छ कर्मचारीहरूलाई। तपाईँहरूलाई थाहा छ नि, मिटिङ भनेर मन्त्रीज्यू समेत ल्याउनु भयो कुनै बेला। मन्त्रीज्यूले फोन गरेपछि मन्त्रीज्यूको दुईपल्टको भिजिट थियो। पहिलोपल्ट चाहिँ मन्त्रीज्यू आएपछि अब त हाम्रो समाधान होला, अनि अब सबै कन्ट्रोल होला भनेको झन् आगो बल्यो, झन् कन्ट्रोलभन्दा बाहिर गयो, केही दिन सहकार नै बन्द गर्नु पर्यो। केशरत्न बज्राचार्यको अब संयोजक भन्नु, त्यस्तो मान्छेसँग मैले चाहिँ वार्ता गर्न अहिले पनि उहाँ न सदस्य हो न केही हो, मैले वार्ता गर्नुपर्छ भने अहिले पनि भन्छु, मैले पहिले पनि भनेको थिएँ, मैले धेरैपल्ट रिक्वेस्ट गरेको हाम्रो चाहिँ सहकारी सङ्घ किर्तिपुरको चाहिँ अध्यक्षज्यूलाई, अब उहाँ पनि होइन, मैले वार्ता नै गर्नुपर्छ भने सम्बन्धित सबै पार्टीको चाहिँ जिम्मेवार मान्छेहरूसँग बसेर एउटा छलफल हो, वार्ता पनि होइन, छलफल गर्नु पऱ्यो कि अब दर्शन मात्र होइन, समग्र सहकारी नै कसरी चाहिँ अब बचाउ गर्नुपर्छ, अहिले जसरी छानबिन समिति लाग्नु भएको छ त्यसरी नै चाहिँ गर्नुपर्छ। होइन भने त मैले चाहिँ केशरत्नसँग वार्ता गर्ने, भोलि एउटा पार्टीसँग गर्ने, अनि यही बार्गेनिङ चल्यो भन्ने, फेरि त्यो मिल्यो भन्ने, फेरि अर्कोसँग गर्ने, म वार्ता गर्दिनँ उहाँहरूसँग। मलाई चाहिँ बोलायो भने पनि गर्दिनँ, म कोसँग वार्ता गर्छु, जहाँ बसेर पनि गर्छु। कोसँग भनेपछि किर्तिपुर नगरको इन्चार्ज सबै पार्टीको चाहियो होइन, अनि प्रदेशको चाहिँ सब सांसद सभासद हुनुहुन्छ होइन, हाम्रो चाहिँ माननीय चाहिँ सांसद, सङ्घीय सांसद हुनुहुन्छ, उहाँहरू सबै बसेर हामी चाहिँ ल यसरी यसरी अहिले जसरी मैले छानबिन समितिमा भनेर म यो बाटो चाहिँ म गर्न सक्छु, यसरी गर्छु भने म त्योमा चाहिँ बस्न तयार छु। एकजना दिलेश्वर महर्जन सबभन्दा सुरुको संयोजक, त्यसपछिको कञ्चन महर्जन, त्यसपछि गुनु तामाङ, उहाँ तपाईँ तिनजना सहित मैले अहिले जति पनि भनेका उहाँहरूसहित अब प्रदेशमा जाने कि यतै कहीँ चाहिँ सम्बन्धित जहाँ गरिएका निर्णयहरू भोलि चाहिँ मैले पनि फेर्न नपाइयोस् र तपाईँहरूले पनि फेर्न नपाइयोस् होइन। र त्यसमा चाहिँ तपाईँहरू सीमित 4-5 जना मान्छे वा 5-7 जना मान्छेको मात्र बचत फिर्ताको कुरा होइन, समग्र बचत फिर्ताको लागि चाहिँ हामी अभियान चलाउँ। र हाम्रो सहकारी मात्र होइन, अहिले त धेरैवटा सहकारी त अरू पनि समस्या आइसकेका छन् किर्तिपुरमा। सङ्घर्ष समिति भनेर कञ्चन महर्जनको नेतृत्वमा अब उहाँहरू आफ्नै पैसाको मात्र कुरा गर्नुहुन्छ क्या, हामी भन्छौँ सबैको पैसा, उहाँहरू भन्छ आफ्नै पैसा। त्यही भएर चाहिँ मैले कार्ययोजना गरेर पेस गरेको किन हिजोको दिनमा उहाँहरू नै होइन, उहाँहरूभन्दा अगाडि पनि अर्को समिति एउटा बनाएको थिएँ, अनि मेरै मात्र के अरे मेरो म्यानेजरको मान्छेलाई मात्र पैसा फिर्ता दियो, अनि सञ्चालकको आफ्नो मान्छेलाई मात्र पैसा फिर्ता दियो भनेर त्यो बेला चाहिँ त्यसरी चाहिँ आन्दोलन थियो भने पछि चाहिँ फेरि अब हामीले उहाँहरूले आफ्नो मात्र पैसाको चाहिँ जहिले पनि फिर्ताको कुरा गर्नुहुन्छ, मैले त सबैको पैसा फिर्ता दिनुपर्छ। र त्यसमा पनि सम्बन्धित निकायहरूले के भनेको छ भने जो के अरे नाङ्लोमा के अरे व्यापार गर्छन्, जसले चाहिँ एक एक रुपियाँ गरेर त्यो भारी बोकेर ल्याएको पैसा तिनीहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ है, त्यो भनेको सानो बचत हो होइन। मैले कार्ययोजनामा के गरेँ भने ती साना बचतकर्तालाई पहिलो प्राथमिकता राखेँ। प्रदेश रजिस्ट्रारमा चाहिँ सबै जति पनि फिर्ता गर्दै जान्छौँ हामीले खाता बन्द गराउँछौँ सर भनेर भनेको थिएँ। बचत फिर्ता अरू अन्य बचत चाहिँ उहाँहरूले चाहे पनि लिनु भनेको थिएँ। तर जब हामीले बचत फिर्ता गर्न थाल्यौँ हाम्रो सेयर सदस्यहरूले होइन हामी खाता बन्द गर्दैनौँ, फेरि खाता सञ्चालन गरेर चाहिँ पैसा हाल्छौँ भनिरहनु भएको छ। त्यो अब पैसा चाहिँ लिएको छैन, तर धेरैजनालाई खाता बन्द गर्नलाई हामीले प्रेसर दिँदा पनि उहाँहरूले गर्नुभएको छैन। सायद नेपालमा पहिलोपल्ट कार्ययोजना पेस गर्ने संस्था सायद दर्शन नै हुनसक्छ। बचत र हाम्रो दायित्वको बारेमा पनि अब विभिन्न भ्रमहरू फैलाएको कुराहरू पनि मैले गरेको थिएँ। एउटा किर्तिपुर मर्चेन्ट भन्ने एउटा कम्पनी खुलिएको थियो, उमामेश्वर सहकारीको अध्यक्ष हुनुहुन्थ्यो है, के राज भण्डारी हुनुहुन्छ होइन। उहाँले इन्भेस्टमेन्ट कम्पनी खोल्नुभयो। खोलिसकेपछि उहाँले सहकारीको जस्तै एफडी कार्ड बनाएर दिनुभयो। मसँग त्यो प्रमाणै छ, मसँग अहिले पनि छ। त्यो इन्भेस्टमेन्ट कम्पनीको त्यसरी एफडी कार्ड दिने कहीँ पनि नियम न इन्भेस्टमेन्ट कम्पनीमा छ। अब त्यत्रो अहिले 4-5 वर्ष भयो होला मेरो विचारमा, त्यो 4-5 वर्षसम्म किर्तिपुर सहकारी विभागले त्यो देखेकै छैन होइन। उहाँले अनुभव गर्दा यो देखिँदा त उहाँलाई त्यो कुन धारा र कुन उपधारा अन्तर्गत सहकारीको जस्तै कारोबार गर्न पाइने नपाइने भनेर त त्यहाँ उहाँले चाहिँ कारवाही गर्न पाउनुहुन्थ्यो नि त। तर किन गरिएन भने चाहिँ उहाँ ठुलो सहकारीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ गण्यमान्य व्यक्ति पनि हुनुहुन्छ। अब मैले नाम लिन त मलाई कति प्रहार हुने होला होइन। त्यस्तै अब मैले सायद पहिला पहिला पनि तपाईँको मिडियामा मैले इन्टरभ्यूमा दिएको छु, किर्तिपुरमा हरेक सहकारीका इन्भेस्टमेन्ट कम्पनी छन्। उहाँहरूले पनि अब यदि मैले त एउटा सहकारीको के पनि सुनेको छु भने सिधै एउटा स्कुलमा त इलिगल ढङ्गबाट सहकारीबाटै लगानी गएको देखिन्छ। कुनै पाङ्गातिरको सहकारी हो, मैले नाम ठ्याक्कै भन्न बिर्सेँ। संसदीय छानबिन समितिबाट चाहिँ तपाईँलाई पनि केही सोधपुछ गर्नुपर्ने छ भनेर चाहिँ बोलावट आएको थियो र म 13औँ दिन हुँदा पनि दुःख परिरहेको अवस्थामा पनि मैले चाहिँ यही मौका हो, मैले चाहिँ आफ्नो र आफ्नो सहकारी र आफ्नो बचतकर्ताको बारेमा चाहिँ स्पष्ट धारणा राख्नुपर्छ भनेर म गएँ। गएर चाहिँ मैले करिब करिब 3 घन्टा लामो मैले चाहिँ आफ्नो सम्पूर्ण उहाँहरूले राख्नुभएका चाहिँ प्रश्नहरूको जवाफ साथै हाम्रो सहकारी चाहिँ के कसरी बचत फिर्ता गर्न सकिन्छ भन्ने कार्ययोजनादेखि लिएर सबै कुराहरू मैले बताएर आएँ। र त्यसपछि मलाई अलिकति धेरै यो जुन बचत फिर्ताको धेरै यो आन्दोलनदेखि लिएर धेरै कुराहरू भइसकेपछि हामीले कहाँ लहर कहाँ गएर चाहिँ हामीले आफ्नो कुरा पोखौँ भन्नेमा त्यो दिन जब सबै कुराहरू हामीले चाहिँ भन्न पायौँ, पोख्न पायौँ, त्यसपछि अलिकति मलाई पनि राहत महसुस भएको छ। यही बिचमा जब मैले त्यहाँबाट चाहिँ मैले दिएर आएँ सबै कुराहरू भनेर, त्यसपछि चाहिँ केही हल्ला के पनि चल्यो भने ए यिनीहरूलाई चाहिँ अब यिनीहरू थुनामा परेको, पक्राउ भएको वा बेपत्ता भएको, त्यही भएर यिनीहरूलाई पनि बोलाएर यसरी सोध्यो भन्ने कुरा चाहिँ पनि केही बजारमा भ्रम फैलाइए, सिर्जना भयो। मैले के भन्न चाहन्छु भने सम्पूर्ण बचतकर्ताहरूलाई कि अब हामी त्यसरी चाहिँ के अरे केस परेर वा कुनै उजुरी परिसकेपछि त्यहाँ हामीलाई केस गरेर कहीँ पक्राउ गरेर लगिएको होइन। त्यहाँ विभिन्न क्याटेगोरीका मान्छेहरू बोलाएर संसदीय छानबिन समितिमा जुन कुराहरू भइरहेको छ त्यहाँ चाहिँ विभिन्न क्याटेगोरी जस्तै कोही थुनामै परेकोहरूलाई पनि बोलाएर चाहिँ धेरै कुरा सोधिएको भन्ने छ। कोही सहकारी बचाउनको लागि पनि केही दिन अगाडि हामीले मिडियामा पनि देखेको थियौँ, पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहसँग पनि म जसरी गएँ त्यसरी नै उहाँहरूलाई पनि बोलाएर चाहिँ सोधिएको भन्ने छ। र हाम्रो सहकारी पनि नर्मल्ली चलिरहेको भन्ने उहाँहरूलाई थाहा छ र त्यही हिसाबमा चलिरहेको सहकारी कसरी चलाइएछ र हामीले कार्ययोजना पनि पेस गरेको थियौँ। त्यो कार्ययोजना पेस गरेको कसरी हामीले चाहिँ अब अगाडि बढाउँछ भन्ने उहाँहरूको जिज्ञासालाई मैले स्पष्ट ढङ्गबाट राखेर आएँ भन्ने मलाई चाहिँ लाग्छ। यसरी हामीलाई धरपकड गरियो, हामीले चाहिँ घरमै गएर आगजनी गरियो र ती सबै कुरा राख्दा चाहिँ कोबाट कति सहयोग पायो भन्ने कुराहरूमा मैले चाहिँ अब स्पष्ट धारणा के राखेँ भने अब अहिले त बचतकर्ताको पक्षमा तपाईँ पनि मिडिया भन्दा जब बचतकर्ताको पक्षमा जसले बोल्यो चाहे त्यो बचतकर्ता गलतै भयो भने त्यो चाहिँ सही भन्ने कुरा चाहिँ देखिरहेछ भने अब कुनै सञ्चालकहरू चाहिँ सही नै भए पनि उनीहरूलाई गलत रूपमा प्रस्तुत गरेको देखिन्छ। र मिडियाले अहिले बचत यो सञ्चालकको पक्षमा लेख्नै चाहँदैन, बोल्नै चाहँदैन हैन, र बचतकर्ताको पक्षमा मात्रै बोलिरहेछ। यही कारणले पनि अहिले सबै सहकारीका सञ्चालकहरू पनि पीडित छन् भन्ने कुरा पनि मैले त्यहाँ राखेको थिएँ। अब आफै गएर चाहिँ त्यत्रो आगो लगाएको छ, आगो लगाएको होइन, त्यहाँ चाहिँ त्यो भिडियो त धन्य एकजनाले खिच्नु भ्याएको छ त्यति मात्र आयो, त्यो भित्र पनि आगो लगाएको, भित्र पेट्रोल खनेर आगो लगाएर निभिसकेको पछिको भिडियो पनि छ हामीसँग। र जुन चाहिँ पुलिस आएपछि निभाएको, पुलिस टाइममा नपुगेको भए त्यो बेला मेरो घर जल्न सक्थ्यो, मेरो घरमा मान्छे जल्न सक्थ्यो, म पनि त्यहाँ भएको भए म पनि जल्न सक्थेँ, मेरो टोल जल्न सक्थ्यो। त्यो घटना भएको भए जिम्मेवार के त? अनि त्यो सबै खतम भएको भए मै जले, म जिम्मेवार भएर मैले अहिलेसम्म पनि पैसा फिर्ता दिने हैसियत छ र दिन्छु भनेको कहीँ पनि नभइकन दिइरहेको अवस्थामा अनि त्यसरी जलाइएको भए त म मरिसकेपछि मेरो भाइ गयो त यही टेन्सन पीडाले हार्ट एट्याक भएर गयो। त्यस्तै म गएको भए वा त्यहाँ मलाई जलाइएको भए मरेको भए चाहिँ त्यो पैसा फिर्ता पाउँथेँ त? जिन्दगीभर पनि पाउँदैन थियो नि त। किनभने कहीँ पनि डाटा मात्र भएर भएन नि त, मुद्दै लडेर बस्नु पर्थ्यो। भनेपछि यस्ता अराजक कामहरू हुँदा पनि मेरो आमालाई गएर त्यसरी अचानक नचल्ने गाली गर्ने अनि गएर बुढी मान्छेलाई चाहिँ तानतुन गरेर उ गर्ने हुन त हामीले अब कानुनी कारबाहीको लागि चाहिँ अगाडि बढाएको छौँ। अब के छ, मैले अघि पनि भने अहिले बचतकर्ता गलतै भए पनि बचतकर्ताको पक्षमा सबै छन्। अहिले कानुन मात्र होला तर कानुनको कार्यान्वयन पक्ष सञ्चालकको पक्षमा छैन। हामीले त्यत्रो हुँदा पनि अब यो त मैले भने नि त्यो मात्र होइन, मिडिया पनि छैन। मिडियामा पनि अहिले टिआरपी पाउँछ भनेर बचतकर्ताको कुरा चाहिँ नचाहिने कुरा लेख्दा पनि त्यो सही भएर आउँछ। यो त मेरो मात्र घटना होइन, अहिले भर्खर पनि एउटा चाहिँ न्यु रोडको त्यो कृषि युवा विकास भन्ने सहकारीको पनि घटना। मलाई के थाहा छ भने त्यो युवा विकास भन्ने सहकारीको जुन त्यो मान्छे बित्नुभयो त्यो बेला मेरो भाइ पनि त्यही हस्पिटल त्यही रुममा थियो। हुन त मैले त्यो सहकारीको को हो के हो मैले चिन्दिनँ, त्यो बिरामी मैले पनि देखेको थिएँ। त्यो बिरामी पनि अन्तिम अवस्थामा थियो र सहकारीको अध्यक्ष पनि त्यही सँगै थियो र उसले पैसा तिर्दै थियो, सबै थाहा छ। सरकारी अस्पतालमा लग्दा पछि के त्यो बङ्ग्याइयो त, ए ल 5 लाख रुपियाँ डिपोजिट गर्न नसक्दा चाहिँ मान्छे मऱ्यो अरे भन्ने। सरकारी अस्पतालमा 5 लाख 10 लाख चाहिँ जम्मा गर्नुपर्ने नियम रहेछ भन्ने त हामी जस्तो जनतालाई थाहै रहन्छ भन्ने कुरा भयो। यदि त्यो हो भने, होइन भने मैले चाहिँ के देखाएको थिएँ भने मैले त्यो कुनै सहकारीको पछि बोले होइन, मैले त्यो सहकारी चिन्दिनँ, तर त्यहाँ चाहिँ सहकारीको मान्छे भनेर त थाहा थियो, किन त्यहाँ कुरा भइरहेको थियो, उसले पैसा तिरेर पनि थाहा थियो, उसलाई जति जति औषधिको लागि र डक्टरले के भनिसकेको थियो भने मेरो भाइलाई पनि अब यो बच्न सक्दैन भनिसकेको थियो, त्यो मान्छेले पनि बच्न सक्दैन भनिसकेको थियो। म चाहिँ त्यहाँ प्रत्यक्षदर्शी हो, मैले नचिने पनि। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ राजनीतिकरण गर्ने भने राजनीतिकरण होइन कि त्यो केही निश्चित स्वार्थको लागि अब उसको नाममा अनि के गरियो त लासको चाहिँ डमी बनाएर चाहिँ घुमाइयो। अनि यो कतिसम्मको चाहिँ न्यायोचित हो होइन? उहाँहरूको त्यो सहकारीले पनि पैसा फिर्ता दिन नसके होला, तर त्यहाँ त त्यो बिरामीको लागि त आफै सहकारी, म पनि सहकारीको अध्यक्ष हो, म चाहिँ अहिलेसम्म बिरामीको लागि बरु केही सक्दो पैसा मात्र पठाएँ होला, आफै उपस्थित भएको छैन। त्यहाँ सहकारीकै अध्यक्ष रहेछ त्यहाँ उपस्थित हुने भएर त्यहाँ बिरामीलाई बचाउनुपर्छ भनेर पैसा तिरिरहेको थियो उसले जति सक्दो। भनेपछि त्यहाँ के गर्यो, यो कुरा न मिडियामा आयो न कसैले हेऱ्यो। भनेपछि यस्तो हजारौँ इक्जाम्पल त अहिले मार्केटमा त छ त। सहकारीले बचत फिर्ता गर्न नसक्नुको एउटा अर्को पार्टमा ऋण असुली हुन नसक्नु, ब्याज असुली हुन नसक्नु पनि त हो नि होइन? अब यो कुरा पनि मलाई चाहिँ त्यहाँ सोधिएको थियो। मलाई के भनेको थियो, तपाईँको सहकारीको 87% ऋण अहिले चाहिँ ब्याड ऋण भइसकेको छ, त्यो हुँदा पनि तपाईँले चाहिँ ऋण उठाउन सकिएन। अब तपाईँले चाहिँ कसरी बचतकर्तालाई ग्यारेन्टी गर्न सक्नुहुन्छ कि त्यो अब ऋण उठाउने कसरी र कसरी बचत फिर्ता दिनेमा मलाई चाहिँ फोकस गर्नुभएको थियो। मैले के भनेको छु भने एउटा बचत फिर्ता एउटा पार्ट भयो, ऋण असुली अर्को पार्ट हो नै, सबै सहकारीको हो, सबै बैङ्कको पनि त्यही हो। र बैङ्कमा त राष्ट्र बैङ्कले सपोर्ट गर्छ, त्यही भएर कुनै पनि अप्ठ्यारो पऱ्यो भने राष्ट्र बैङ्कले जुनसुकै बेला सपोर्ट गरेर अब लिक्विडिटी पम्प गरेर हुन्छ कि अन्तर ब्याङ्किङ चाहिँ गरेर हुन्छ कि। अब सहकारीमा के समस्या छ, अन्तर सहकारीको कारोबार गर्नै मिल्दैन। यदि मेरो सहकारीमा चाहिँ समस्या आयो भने मैले अर्को सहकारीबाट ल्याउनै मिल्दैन। तर अन्तर सहकारीको विषय पनि मलाई सोधिएको थियो। हिजोको दिनमा मसँग जति मर्ज भएको सहकारीमा चाहिँ मैले अन्तर सहकारी केही गरेको थिएँ, यो पनि अब इलिगल हो कि जस्तो चाहिँ भन्ने कुरा आएको भएर मैले त्यो बेला गरेको थिएँ, अहिले गरेको छैन भने अब प्रायः धेरै सहकारीले गरेको छ भने त्यो पनि अब इलिगलै देखिन्छ होला होइन। मैले यहाँ पनि जोडेँ। अब न अन्तर सहकारी गर्न पाउँछ, न राष्ट्र बैङ्कले जस्तो प्रोटेक्सन गर्ने कुनै निकाय छ भनेपछि अब ऋणीहरूले पनि टाइममा तिर्न नसक्ने त अब मेरै सहकारीको संसदीय छानबिन समितिले भन्नुभयो कि उहाँहरूले डाटा राख्नुभएको रहेछ 87% लोन चाहिँ अहिले ब्याड लोन मतलब तिर्न नसक्ने लोनमा देखिसकेको छ भनेर। अब यसरी भइरहँदा के देखियो भने अर्को अब हामीलाई हिजोको दिनमा बचत उठाउँदा सहकारी बैङ्कले ए ल हामी त राष्ट्र बैङ्क हो नि तपाईँहरूको भन्नुहुन्थ्यो, आज चाहिँ राष्ट्र बैङ्क के हो र सहकारी बैङ्क के हो सबै देखिसकेको छ। सहकारी बैङ्कले कति सहकारीको चाहिँ सम्पत्ति लिलाम गरेर आफ्नो नाममा गरिसकेको छ, बैङ्कले भन्दा बढी गरिरहेको छ भने त्यो देखिसकेको छ।
त्यो त अहिले स्पष्ट देखिसकेको छ होइन। अब यी यस्तो अवस्थामा एक त ऋण नउठ्ने, एक त बचत फिर्ताको प्रेसर हुने, एक त सपोर्ट गर्ने कुनै निकाय नहुँदा अनि सहकारी 10-15% लिक्विडिटी त कहिल्यै सकिसक्यो, एक वर्ष अगाडि नै सकिसक्यो भने अनि कसरी हुन्छ भन्ने कुरामा। अब यसमा सहकारीमा ऋण उठ्नलाई बैङ्कमा भन्दा समस्यै हुन्छ। अब हाम्रै उदाहरण पनि मैले दिएँ, हाम्रोमा 60 करोड जतिको बिना धितो ऋण पनि छ होइन। त्यो ऋण के हो त, त्यसको जिम्मेवारी के हो भन्दा मैले भने हामी त त्यो 60 करोड मात्र होइन, हामी सञ्चालकका वरपरका मान्छेदेखि लिएर सबै हामीले चाहिँ जति प्रोजेक्टहरू गरिरहेका छौँ त्यो प्रोजेक्ट एकचोटि सरकारी निकायबाटै भ्यालुएसन गर्नुहोस् होइन, हाम्रो आफ्नो घर जग्गा जति पनि भ्यालुएसन गर्नुहोस्, त्योबाट अहिलेलाई चाहिँ हामी जति पनि छ, चाहे चाहिँ ऋणीको ब्याट लोन होस्, चाहे चाहिँ धितो भएका नभएका सबै चाहिँ हामीले गरेका प्रोजेक्ट हाम्रो भएका सम्पत्तिबाट तिर्न भ्याउँछ। अहिलेलाई चाहिँ ऋणीलाई अलग पार्ट राखौँ र बचतकर्तालाई तिर्नलाई हामीलाई वातावरण बनाइदिनुहोस् भनेर हामीले चाहिँ त्यही मैले चाहिँ प्रस्ताव राखेको थिएँ। त्यो पहिलाबाट राख्दै आएको र मैले हाम्रो सहकारीमा मन्त्रीज्यूहरू भिजिट गर्दा, मैले चाहिँ प्रदेश के सहकारी विभागबाट स्पष्ट गर्नु सोद्धा यी सबै धेरैपल्ट भन्दै आएको र सधैँ भनेको यही कुरा फेरि पनि मैले त्यहाँ पनि राखेँ भने अब ऋणीको पार्टमा अब सहकारीहरू अब डुब्न सक्ने भनेको ऋणीले गर्दा नै हो। बचतकर्तालाई बचत फिर्ता दिनुपर्ने वा अब ल मैले त भन्न सकेँ कि मैले हाम्रो सम्पत्ति छ, तर यसरी आफ्नो सम्पत्ति र आफूले नजिकको मान्छेको सम्पत्ति नभएको त धेरै छ नि। मैले त्यहाँ स्पष्ट के पनि पारेको छु भने आज हाम्रो सहकारी किन सुरक्षित छ भन्ने कुरामा त्यो 87% मध्ये 50% बढीको ऋणहरू त मेरै नजिकको मान्छेहरू, मेरो चाहिँ मेरो परिवारका मान्छे होला, मेरो चाहिँ त्यो त हो नि त। अब दुरुपयोग भने भनिसकेपछि त्यो अब एक हिसाबमा अहिले दुरुपयोग देखिएपछि पनि यदि मैले त्यो नजिकको मान्छे तिनीहरूलाई दिएर त्यो प्रोजेक्टमा लगानी नगरे भए, त्यो प्रोजेक्ट मैले कन्ट्रोल गर्न नसके भए आज त ऋणी खोज्दै हिँड्न पनि हामी सक्दैनौँ। ऋणीले ऋण त तिर्दैन नि त, त्यो त हामीलाई पनि भोगिरहेको छ। हामीले पनि 20-25% ऋणीले त पैसा नतिरेर फोन नउठाउने अनि अब कुकुर छोडिदिने काम गरेको भन्ने कुराहरू त मैले धेरैपल्ट भनिसकेँ। अहिले बचतकर्ताको बचत फिर्ता चाहिन्छ भनेर चाहिँ पुरा आन्दोलन गर्ने, अभियान चलाउने, विभिन्न गर्ने होइन, उहाँहरूलाई चाहिँ अब सबैले सपोर्ट गरे जस्तो देखिने, तर ऋणीबाट ऋण असुली गर्नुपर्छ भनेर चाहिँ कसैले छैन। उल्टो चाहिँ के छ भने हाम्रै माइक्रो फाइनेन्स, अब हाम्रो मात्र होइन, सहकारी बैङ्कले धेरैवटा सहकारीलाई चाहिँ माइक्रो फाइनेन्स अर्थात् लघु वित्त गर्नुपर्छ भनेर बिना धितोको ऋण दिएको छ। यो कुरा पनि मैले त्यहाँ गरेको थिएँ। बिना धितोको उहाँहरूले सिकाउनु भयो, ट्रेनिङ दिनुभयो, पैसा पनि दिनुभयो, अनि बिना धितै लगानी गर्नुपर्छ भने त्यो सबै गरियो। अझ त्यति मात्र होइन, उहाँहरूले दिएभन्दा 2 गुणा 3 गुणा पनि गर्नुपर्छ भने त्यसरी पनि गरियो। हामी मात्र होइन, नेपालमा धेरै सहकारीमा उहाँहरूको त्यो पैसा त्यसरी छ। आज उठाउनु पर्दा ती अब दुर्गा प्रसाईज्यूको अभियानले के भन्छ त, लघु वित्तको पैसा त अहिले 5-20 लाखसम्म त सरकारले तिर्नुपर्छ, यो तिर्नै हुन्न भनेपछि अब कति सदस्यलाई भ्रम के पर्यो भनेपछि लघु वित्त अलग भए पनि यहाँको लघु वित्त पनि त्यस्तै हो भनेपछि सहकारीहरूमा त्यो त तिर्नै छोडे, 20 लाखसम्मको त पैसा तिर्नै छोडे। त्यस्तो त अब हाम्रो 60 करोड देखेको पनि त्यसरी नै हो। ले पैसा नपाउने न अर्को ऋणीले आफ्नो सम्पत्ति लिलाम गर्दा पनि त्यो पनि फेरि चाहिँ एनबिए मात्र बुक हुने, बिक्ने अवस्था नभएको अवस्थामा अब के गर्ने त भन्दा चाहिँ बरु बचतकर्ताले ऋणीको सम्पत्ति नै मिलोमतोमा चाहिँ के अरे प्राइसिङ गरेर लियो भने त्यो चाहिँ समाधान हुन्छ र हामीले 9 करोड जतिको चाहिँ अघिल्लो वर्ष सेटल गरेर र यदि सरकार र सम्बन्धित निकायहरूको साथ पायो भने अहिले धेरै हाम्रो बचतकर्ताले यसरी पनि समाधान खोजिरहेको छ, यो गर्दा के हुन्छ भन्ने मैले चाहिँ जिज्ञासा राख्दा ठिकै छ, त्यो पनि एउटा उपाय हुनसक्छ भन्नुभयो, त्यसरी चाहिँ भन्नुभएको थियो। बचत दुरुपयोग सम्बन्धी चाहिँ संसदीय छानबिन समितिबाट चाहिँ तपाईँलाई पनि केही सोधपुछ गर्नुपर्ने छ भनेर चाहिँ बोलावट आएको थियो र म 13औँ दिन हुँदा पनि दुःख परिरहेको अवस्थामा पनि मैले चाहिँ यही मौका हो, मैले चाहिँ आफ्नो र आफ्नो सहकारी र आफ्नो बचतकर्ताको बारेमा चाहिँ स्पष्ट धारणा राख्नुपर्छ भनेर म गएँ। गएर चाहिँ मैले करिब करिब 3 घन्टा लामो मैले चाहिँ आफ्नो सम्पूर्ण उहाँहरूले राख्नुभएका चाहिँ प्रश्नहरूको जवाफ साथै हाम्रो सहकारी चाहिँ के कसरी बचत फिर्ता गर्न सकिन्छ भन्ने कार्ययोजनादेखि लिएर सबै कुराहरू मैले बताएर आएँ। र त्यसपछि मलाई अलिकति धेरै यो जुन बचत फिर्ताको धेरै यो आन्दोलनदेखि लिएर धेरै कुराहरू भइसकेपछि हामीले कहाँ लहर कहाँ गएर चाहिँ हामीले आफ्नो कुरा पोखौँ भन्नेमा त्यो दिन जब सबै कुराहरू हामीले चाहिँ भन्न पायौँ, पोख्न पायौँ, त्यसपछि अलिकति मलाई पनि राहत महसुस भएको छ। यही बिचमा जब मैले त्यहाँबाट चाहिँ मैले दिएर आएँ सबै कुराहरू भनेर, त्यसपछि चाहिँ केही हल्ला के पनि चल्यो भने ए यिनीहरूलाई चाहिँ अब यिनीहरू थुनामा परेको, पक्राउ भएको वा बेपत्ता भएको, त्यही भएर यिनीहरूलाई पनि बोलाएर यसरी सोध्यो भन्ने कुरा चाहिँ पनि केही बजारमा भ्रम फैलाइए, सिर्जना भयो। मैले के भन्न चाहन्छु भने सम्पूर्ण बचतकर्ताहरूलाई कि अब हामी त्यसरी चाहिँ के अरे केस परेर वा कुनै उजुरी परिसकेपछि त्यहाँ हामीलाई केस गरेर कहीँ पक्राउ गरेर लगिएको होइन। त्यहाँ विभिन्न क्याटेगोरीका मान्छेहरू बोलाएर संसदीय छानबिन समितिमा जुन कुराहरू भइरहेको छ त्यहाँ चाहिँ विभिन्न क्याटेगोरी जस्तै कोही थुनामै परेकोहरूलाई पनि बोलाएर चाहिँ धेरै कुरा सोधिएको भन्ने छ। कोही सहकारी बचाउनको लागि पनि केही दिन अगाडि हामीले मिडियामा पनि देखेको थियौँ, पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहसँग पनि म जसरी गएँ त्यसरी नै उहाँहरूलाई पनि बोलाएर चाहिँ सोधिएको भन्ने छ। र हाम्रो सहकारी पनि नर्मल्ली चलिरहेको भन्ने उहाँहरूलाई थाहा छ र त्यही हिसाबमा चलिरहेको सहकारी कसरी चलाइएछ र हामीले कार्ययोजना पनि पेस गरेको थियौँ। त्यो कार्ययोजना पेस गरेको कसरी हामीले चाहिँ अब अगाडि बढाउँछ भन्ने उहाँहरूको जिज्ञासालाई मैले स्पष्ट ढङ्गबाट राखेर आएँ भन्ने मलाई चाहिँ लाग्छ। र मलाई करिब करिब 24वटा जुन प्रश्न सोधिएको थियो भने अरू अब विभिन्न माननीयज्यूहरूले अरू अन्य क्वेसन पनि धेरैवटा सोध्नु भएको थियो। यी सबैको मैले चित्त बुझ्दो चाहिँ जवाफ मात्र होइन, त्यो कार्यान्वयन पक्षको पनि मैले चाहिँ आफ्नो तर्फबाट कमिटमेन्टहरू यसरी जान सकिन्छ, यसरी गयो भने हाम्रो सहकारी मात्र होइन, समस्त सहकारी अभियानका अहिले जति पनि पीडित सहकारीहरू कति त अब अहिले त कतिवटा मात्र यहाँ 40-42वटा सहकारी मात्र यहाँ जुन संसदीय छानबिन समितिमा आएर आफ्नो कुराहरू भन्ने मौका पायो भन्ने छ भने कति अब हामी हजारौँ सहकारीहरू अहिले चाहिँ भन्न नपाएको अवस्थामा हामीले पनि उहाँहरूको प्रतिनिधित्व गर्दै चाहिँ त्यहाँका सञ्चालकहरू के कस्ता अवस्थामा छन्, बचतकर्ताहरूको के कस्ता अवस्थामा छन्, बचतकर्ताहरूलाई किन हामीले चाहिँ यो बचत फिर्ता गर्न सकिरहेको छैनन्, के यो साँच्चै सबै सहकारीले पैसै खाएर भागेको अवस्था हो कि वा के के अवस्था भएर चाहिँ हामीले बचत फिर्ता दिन नसकेको हो वा यी सबै कुराहरू हामीले चाहिँ त्यहाँ आफ्नो लागेको कुराहरू सबै त्यहाँ राख्ने मौका पाइयो। त्यही भएर चाहिँ अब म त्यो हिसाबमा यो छानबिन समितिको विशेष समितिका चाहिँ सभापतिज्यू माननीय सूर्य थापाज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन हिसाबमा हामीलाई पहिला डर भन्ने चिज मलाई पनि थियो, ओहो मलाई बोलाइयो अब साँच्चै हामीले गल्ती गरेका थियौँ कि के छ भन्ने कुराहरू पनि थियो। भनेपछि त्यहाँ गइएपछि चाहिँ होइन अब त त्यहाँ अरू पनि 5-6वटा सहकारीहरू त्यो दिन बोलाइएको थिए, अरूको पनि कुराहरू सुन्दा सबै सुन्दा चाहिँ साँच्चै पनि अब यो संसदीय समितिले सबै कुराहरू सबै यो छानबिन गरिसकेपछि त्यो रिपोर्टमा सहकारी बचतकर्ताको बचत फिर्ताको लागि कुनै चाहिँ प्लानहरू प्लस सहकारी बचाउको लागि कुनै निर्क्यौल चाहिँ आउला जस्तो मलाई पनि लाग्छ। त्यही भएर यी कुराहरू चाहिँ त्यो दिन मैले चाहिँ प्रस्ताव बनाएर आएको छु। त्यही हिसाबमा चाहिँ अब आजको दिनबाट हामीले सहकारीहरू फेरि अब कसरी नयाँ हिसाबमा चलाउन सकिन्छ भन्ने चाहिँ त्यसपछि हामीले चाहिँ अब सोच्ने मौका चाहिँ अहिले पाइरहेका छौँ। अब त्यो त्यहाँ 24वटा मध्ये मैले केही महत्त्वपूर्ण प्रश्नहरू मलाई सोधिएका थिए र त्यो बारेमा चाहिँ यदि मैले यहाँ तपाईँको मिडियाबाट भन्यो भने धेरै अरू सहकारीलाई पनि यसले चाहिँ अबको दिनमा चाहिँ कसरी आफू यदि गलतै गरेछ भने सुध्रेर जाने मौकाहरू पनि पाइन्छ जस्तो लाग्छ। मैले चाहिँ एउटा क्वेसन मलाई चाहिँ राम्रो पनि लागेको थियो र पटक पटक यो मिडियामा उठ्ने र हाम्रो विभागहरूले पत्र काट्ने, अस्ति भर्खरै पनि विभागले एउटा पत्र काटेको देखेको थिएँ र तपाईँको मिडियाबाट न्युज पनि मैले देखेको थिएँ यो दोहोरो सदस्यको र दोहोरो पदको कुराहरू। यसमा मलाई पनि सोधेको थियो तपाईँको सहकारीमा चाहिँ भएका सञ्चालकहरू अन्य कुनै सहकारीमा सञ्चालकमा छन् कि वा अन्य कुनै सङ्घ संस्था वा कुनै सरकारी निकायहरूमा चाहिँ छन् कि भन्ने क्वेसनहरू मलाई सोधिएका थिए। अनि त्यसमा चाहिँ मैले स्पष्ट धारणा चाहिँ के राखेँ भने हाम्रो सहकारीमा हाम्रो सचिवज्यू यशोदा राई उहाँ हाम्रो सचिव भयो। अब उहाँ सचिव हुनुभन्दा पहिला इस्टर्न स्टार कृषि सहकारीको अध्यक्ष हुनुहुन्थ्यो र हामीले 2078 सालमा सहकारीहरू चाहिँ एकीकरण गर्दा हामीले विभिन्न पदहरू मिलाउनु पर्दा वा अब त्यो हिसाबमा सबै सहकारीको चाहिँ एउटा सहमतिमा यो सञ्चालक समिति चयन हुँदा उहाँ चाहिँ यता के अरे सचिवको रूपमा आउनुभयो भन्ने कुरा मैले स्पष्टसँग राखेँ। र मैले अर्को पनि स्पष्ट के गरेँ भने अब अहिले चाहिँ यो कुराहरू बजारमा उठिसकेपछि विभागहरूले पनि यो बारे चाहिँ सबै समाचारहरू सम्प्रेषण गरिसकेपछि, निर्देशन जारी गरिसकेपछि हामी पनि यसमा पुरै कन्सियस भएको छौँ। र हाम्रो सचिवज्यूले चाहिँ अब अहिले अलिकति समस्याको स्थिति छ, अब बचत फिर्ता दिनु नसकेको अवस्था छ। यस्तो बेला चाहिँ यदि सहकारीबाट सचिवले नै राजीनामा दिँदा अन्य चाहिँ अरू भ्रम सृजना हुने भएकोले उहाँ चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। उहाँले जुनसुकै बेला पनि अब राजीनामा दिनुहुन्छ भनेर मैले चाहिँ स्पष्ट रूपमै हाम्रो चाहिँ धारणा राखेँ। त्यही भएर अर्को चाहिँ म व्यापारी, अब हाम्रो प्रायः चाहिँ व्यापारी क्षेत्रबाटै हामी आएको भएर हाम्रो व्यापारिक क्षेत्रमा भएका अध्यक्ष उपाध्यक्ष ती अब यो जुन प्राइभेट सेक्टरको कुरा हो त्यो बाहेकमा हामी कुनै सङ्घ संस्था वा कुनै चाहिँ उसमा जिम्मेवार पदमा छैनौँ भन्ने कुरा स्पष्टै राखेका थियौँ भने छैनौँ पनि। र यसले चाहिँ अब के पनि देखिन्छ भने अन्य सहकारीहरू चाहे किर्तिपुरका होस् चाहे नेपालभरिकालाई अब चाहिँ यो संसदीय छानबिन समितिको रिपोर्टहरू पेस भइसकेपछि उहाँहरूको सुझावहरू र अब कार्यान्वयनको पछि अगाडि बढ्दा अब कोही पनि व्यक्ति कुनै एउटा संस्थामा चाहिँ एउटा पदमा कार्यरत छ र ऊ अर्कोमा पनि कार्यरत छ भने उहाँहरूलाई चाहिँ अब टाइम दिएर कि छोड्नुपर्ने वा कि अब कारवाहीको दायरामा ल्याउने भन्ने चाहिँ देखिन्छ। हुन त त्यो हाम्रो के अरे ऐन नियममा पनि यो कुराहरू उल्लेख छन्। यो पहिला चाहिँ उल्लेख मात्र थियो भनेपछि अब चाहिँ यो कार्यान्वयन नै हुने चाहिँ देखिन्छ। किनभने अब यो विशेष छानबिन समितिको यो स्पेसल फोकसमा परेको चाहिँ मलाई लाग्छ यो होइन। त्यही भएर एउटा त्यो भयो भनेपछि अर्को मलाई चाहिँ अब तपाईँ आफ्नो सहकारीमा बाहेक अन्य संस्था अरू अन्य सहकारीमा पनि सदस्य हुनुहुन्छ कि हुनुहुन्न भन्नेमा मैले चाहिँ स्पष्टै जवाफ दिएँ। म आफै पनि फेरि इस्टर्न स्टारमा पनि सदस्य छु भन्ने कुरा गरेँ। अब त्यसमा चाहिँ खासै धेरै त्यसरी चाहिँ मलाई सिरियसली चासो दिनु भएन। तर अब यो पनि जस्तै ऐन नियममा पनि एकजना सदस्य एउटा सहकारी बाहेक अन्यमा चाहिँ पनि सदस्य हुन नपाइने, एउटा नगरपालिकाभित्र र एकै खाले जस्तै बचत तथा ऋण सहकारीमा म छु भने अर्को बचत तथा ऋणमा त बस्नै नपाइने भन्ने पहिला पनि पटक पटक सूचनाहरू जारी भएको यो कुराहरू पनि भविष्यमा अब कडा रूपमा कार्यान्वयन होला जस्तो लाग्छ। र सबै सहकारीहरूले यसलाई चाहिँ अब विचार गरेर अबबाट चाहिँ सचिएर गइयो भने भविष्यको सहकारी अभियानमा चाहिँ अब यो कार्यान्वयनमा जाँदा पनि अनि सहज हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा यो पार्ट भयो। हाम्रै कृतिमा पनि हाम्रो अब किर्तिपुर सहकारी सङ्घ भनेर छ, सायद नेपालमै यो यसरी नगरपालिकामा दर्ता भएको पहिलो सङ्घ हुनसक्छ। त्यहाँको अध्यक्ष दिलबहादुर महर्जन हुनुहुन्छ होइन। अब उहाँ त त्यसमा पनि अध्यक्ष र अर्को किर्तिपुर बहुद्देश्यमा पनि अध्यक्ष हुनुहुन्छ भने चाहिँ उहाँले पनि एउटा पद चाहिँ छोड्नुपर्ने हुन्छ यता। र अर्को फेरि उहाँ बहुद्देश्य सहकारी महासङ्घमा पनि पदमा हुनुहुन्छ भनेपछि अब उहाँले कुनै मध्ये एउटा पद चाहिँ छोड्नै पर्ने हुन्छ। यदि उहाँ पनि अब भोलि उहाँलाई पनि यसरी संसदीय समिति वा कुनै यस्तो खाले समितिले बोलायो भने उहाँले चाहिँ छ भन्नुपर्ने हुन्छ र छ भन्दा चाहिँ उहाँले हट्नुपर्ने हुन्छ जस्तो लाग्छ। मैले एउटा मात्र उदाहरण दिएँ, फेरि नामै तोकेर, किनभने उहाँ हाम्रो किर्तिपुरको चाहिँ सहकारीमा हाइलाइटेड मान्छे, उहाँ जस्तै मान्छे भएपछि सबैले उहाँको सिको गर्ला, भोलि फेरि चाहिँ सबैले पद नछोडिकन बस्ला अनि कारवाहीको दायरामा जाँदा त अप्ठ्यारो पर्ला। म त कुनैमा नहुँदा त मैले आज गएर स्पष्टीकरण दिनु परेको छैन, हुनेले त स्पष्टीकरण मात्र हुने छोड्नै पर्ने स्थिति आउँछ होइन। अब मेरो सचिवले अहिले मेरो सहकारीमा राजीनामा दिनुपर्छ, अब मलाई त उता देऊ भनौँ उहाँ आफै अध्यक्ष हुनुहुन्छ, यता नदेऊ भनौँ मेरो स्ट्रङ सचिव हुनुहुन्छ, अब मैले नदेऊ भन्नु पनि सक्दिनँ। यो चाहिँ भविष्यमा सब कसैलाई नहोस् भनेर अहिले मैले जुन जानकारी गराएँ यो चाहिँ अब संसदीय समितिमा चाहिँ सबै सहकारीले यो ठुलै इस्युको रूपमा उठेको भएर यो इस्युमा चाहिँ अब सबै सहकारीले सचिनु चाहिँ जरुरी जस्तो चाहिँ लाग्छ मलाई। एउटा क्वेसन अर्को पनि के सोधेको थियो भने तपाईँको अब जुन संलग्नता छैन अर्को पार्ट हो भने अब यो तपाईँलाई अब अप्ठ्यारो पर्यो भन्ने कुराहरू पनि जुन कुराहरू मैले त्यहाँ राखेको थिएँ, यसरी हामीलाई धरपकड गरियो, हामीले चाहिँ घरमै गएर आगजनी गरियो र ती सबै कुरा राख्दा चाहिँ कोबाट कति सहयोग पायो भन्ने कुरामा मैले चाहिँ अब स्पष्ट धारणा के राखेँ भने अब अहिले त बचतकर्ताको पक्षमा तपाईँ पनि मिडिया भन्दा बचतकर्ताको पक्षमा जसले बोल्यो चाहे त्यो बचतकर्ता गलतै भयो भने त्यो चाहिँ सही भन्ने कुरा चाहिँ देखिरहेछ भने अब कुनै सञ्चालकहरू चाहिँ सही नै भए पनि उनीहरूलाई गलत रूपमा प्रस्तुत गरेको देखिन्छ। र मिडियाले अहिले बचत यो सञ्चालकको पक्षमा लेख्नै चाहँदैन, बोल्नै चाहँदैन हैन, र बचतकर्ताको पक्षमा मात्रै बोलिरहेछ। यही कारणले पनि अहिले सबै सहकारीका सञ्चालकहरू पनि पीडित छन् भन्ने कुरा पनि मैले त्यहाँ राखेको थिएँ। किनभने बचतकर्ता पीडित त बचत फिर्ता नपाएर हो, त्यसको चाहिँ विभिन्न कारण त अब हामीलाई मात्र होइन सबैलाई थाहा भइसक्यो। त्यो त सहकारीले पैसा दिन फिर्ता दिन नसक्नुको कारण के हो भन्ने त सबैलाई थाहा भइसकेको कुरा त त्यहाँ पनि मैले प्रस्तुत के अरे स्पष्ट पार्नु जरुरी त थिएन, उहाँहरूलाई स्पष्ट थाहा थियो भने सबै बचतकर्ता सबैलाई थाहा छ भने अब अहिलेको अवस्थामा त हामी जस्ता बचत फिर्ता दिइरहेका सञ्चालकहरू पनि पीडित छौँ भन्ने कुरा मैले स्पष्ट धारणा त्यहाँ राखेर त्यसमा चाहिँ अब अस्ति भर्खर मेरै घरमा चाहिँ सुरुमा अब आफै गएर चाहिँ त्यत्रो आगो लगाएको छ, आगो लगाएको होइन, त्यहाँ चाहिँ त्यो भिडियो त धन्य एकजनाले खिच्नु भ्याएको छ त्यति मात्र आयो, त्यो भित्र पनि आगो लगाएको, भित्र पेट्रोल खनेर आगो लगाएर निभिसकेको पछिको भिडियो पनि छ हामीसँग। र जुन चाहिँ पुलिस आएपछि निभाएको, पुलिस टाइममा नपुगेको भए त्यो बेला मेरो घर जल्न सक्थ्यो, मेरो घरमा मान्छे जल्न सक्थ्यो, म पनि त्यहाँ भएको भए म पनि जल्न सक्थेँ, मेरो टोल जल्न सक्थ्यो। त्यो घटना भएको भए जिम्मेवार के त? अनि त्यो सबै खतम भएको भए मै जले, म जिम्मेवार भएर मैले अहिलेसम्म पनि पैसा फिर्ता दिने हैसियत छ र दिन्छु भनेको कहीँ पनि नभइकन दिइरहेको अवस्थामा अनि त्यसरी जलाइएको भए त म मरिसकेपछि मेरो भाइ गयो त यही टेन्सन पीडाले हार्ट एट्याक भएर गयो, त्यस्तै म गएको भए वा त्यहाँ मलाई जलाइएको भए मरेको भए चाहिँ त्यो पैसा फिर्ता पाउँथेँ त? जिन्दगीभर पनि पाउँदैन थियो नि त। किनभने कहीँ पनि डाटा मात्र भएर भएन नि त, मुद्दै लडेर बस्नु पर्थ्यो। भनेपछि यस्ता अराजक कामहरू हुँदा पनि मेरो आमालाई गएर त्यसरी अचानक नचल्ने गाली गर्ने अनि गएर बुढी मान्छेलाई चाहिँ तानतुन गरेर उ गर्ने, हुन त हामीले अब कानुनी कारबाहीको लागि चाहिँ अगाडि बढाएको छौँ। अब के छ, मैले अघि पनि भने अहिले बचतकर्ता गलतै भए पनि बचतकर्ताको पक्षमा सबै छन्। अहिले कानुन मात्र होला तर कानुनको कार्यान्वयन पक्ष सञ्चालकको पक्षमा छैन। हामीले त्यत्रो हुँदा पनि अब यो त मैले भने नि त्यो मात्र होइन, मिडिया पनि छैन। मिडियामा पनि अहिले टिआरपी पाउँछ भनेर बचतकर्ताको कुरा चाहिँ नचाहिने कुरा लेख्दा पनि त्यो सही भएर आउँछ। यो त मेरो मात्र घटना होइन, अहिले भर्खर पनि एउटा चाहिँ न्यु रोडको त्यो कृषि युवा विकास भन्ने सहकारीको पनि घटना। मलाई के थाहा छ भने त्यो युवा विकास भन्ने सहकारीको जुन त्यो मान्छे बित्नुभयो त्यो बेला मेरो भाइ पनि त्यही हस्पिटल त्यही रुममा थियो। हुन त मैले त्यो सहकारीको को हो के हो मैले चिन्दिनँ, त्यो बिरामी मैले पनि देखेको थिएँ, त्यो बिरामी पनि अन्तिम अवस्थामा थियो र सहकारीको अध्यक्ष पनि त्यही सँगै थियो र उसले पैसा तिर्दै थियो, सबै थाहा छ। सरकारी अस्पतालमा लग्दा पछि के त्यो बङ्ग्याइयो त, ए ल 5 लाख रुपियाँ डिपोजिट गर्न नसक्दा चाहिँ मान्छे मऱ्यो अरे भन्ने। सरकारी अस्पतालमा 5 लाख 10 लाख चाहिँ जम्मा गर्नुपर्ने नियम रहेछ भन्ने त हामी जस्तो जनतालाई थाहै रहन्छ भन्ने कुरा भयो। यदि त्यो हो भने, होइन भने मैले चाहिँ के देखाएको थिएँ भने मैले त्यो कुनै सहकारीको पछि बोले होइन, मैले त्यो सहकारी चिन्दिनँ, तर त्यहाँ चाहिँ सहकारीको मान्छे भनेर त थाहा थियो, किन त्यहाँ कुरा भइरहेको थियो, उसले पैसा तिरेर पनि थाहा थियो, उसलाई जति जति औषधिको लागि र डक्टरले के भनिसकेको थियो भने मेरो भाइलाई पनि अब यो बच्न सक्दैन भनिसकेको थियो, त्यो मान्छेले पनि बच्न सक्दैन भनिसकेको थियो। म चाहिँ त्यहाँ प्रत्यक्षदर्शी हो, मैले नचिने पनि। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ राजनीतिकरण गर्ने भने राजनीतिकरण होइन कि त्यो केही निश्चित स्वार्थको लागि अब उसको नाममा अनि के गरियो त लासको चाहिँ डमी बनाएर चाहिँ घुमाइयो। अनि यो कतिसम्मको चाहिँ न्यायोचित हो होइन? उहाँहरूको त्यो सहकारीले पनि पैसा फिर्ता दिन नसके होला, तर त्यहाँ त त्यो बिरामीको लागि त आफै सहकारी, म पनि सहकारीको अध्यक्ष हो, म चाहिँ अहिलेसम्म बिरामीको लागि बरु केही सक्दो पैसा मात्र पठाएँ होला, आफै उपस्थित भएको छैन। त्यहाँ सहकारीकै अध्यक्ष रहेछ त्यहाँ उपस्थित हुने भएर त्यहाँ बिरामीलाई बचाउनुपर्छ भनेर पैसा तिरिरहेको थियो उसले जति सक्दो। भनेपछि त्यहाँ के गर्यो, यो कुरा न मिडियामा आयो न कसैले हेऱ्यो। भनेपछि यस्तो हजारौँ इक्जाम्पल त अहिले मार्केटमा त छ त, जसले गर्दा सहकारीका सञ्चालकहरू नै पीडित भएका होइन। यस्तो कुरा चाहिँ कहिले पनि उसमा कसै मिडिया मात्र होइन, मैले अहिले जोड्नु खोजेको, मलाई त्यहाँ सोद्धा मैले भने यसमा सहकारीका मै हुँ भन्ने अभियानहरूले पनि हेरेँ, मैले त्यही उहाँकै इक्जाम्पल दिँदा पछि के थाहा पाएँ, मैले पनि हेरेँ ओहो यस्तो कुरा आइसकेपछि यो कुन चाहिँ सहकारीको को रहेछ भने मैले पत्ता लगाउने प्रयास गरेँ। मैले चिन्न त चिनेँ तर अलिकति गएर हेर्दा त्यो बित्ने मान्छे त्यही सहकारीको स्टाफ रहेछ।
स्टाफ रहेछ, उसले विभिन्न मान्छेलाई 5,000, 10,000, 20,000, 50,000 गर्दै उसले पैसा बाँड्ने रहेछ। अनि तर त्यसलाई चाहिँ अपभ्रंश गरेर के गरियो त, ए एकजना बचतकर्ता चाहिँ एकजना आन्दोलनकारी बचतकर्तालाई चाहिँ यसरी चाहिँ पैसा दिन नसकेर चाहिँ मर्यो भन्ने कुरा आयो। हुन त अब उहाँ अध्यक्ष वा त्यो सहकारीको अध्यक्ष कहाँ हुन्छ, मैले उहाँको पक्षमा बोलेको हुँदै होइन, तर यस्ता कुराहरूले पनि भ्रम सिर्जना गर्ने र सहकारीप्रति अझ प्रहार गर्ने भयो। यसरी प्रहार हुँदा हाम्रा अभियान चाहिँ हिजोको दिनमा ए सहकारीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने अभियान महासङ्घका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, सहकारी बैङ्कका चाहिँ जिम्मेवार पदाधिकारीज्यूहरू, कास्कुन नेस्कुनका पदाधिकारीज्यूहरू कहाँ हुनुहुन्छ? म आफैको मैले फेरि पनि इक्जाम्पल दिएँ। मैले मेरो घरमा आक्रमण भइसकेपछि मैले मिडियामा बोलेँ, बोलिसकेपछि उहाँहरूले पनि भने कम्तीमा एउटा तपाईँहरू किर्तिपुरको सहकारीको उसलाई पनि भने कि कम्तीमा हामीलाई यो हाम्रो ज्यान पनि सुरक्षाभन्दा बाहिर गयो, हामी यदि हामी कहीँ एक्सिडेन्टले कसैले छुरै हानेर मरिहाल्यो भने कसैले बचत फिर्ता पाउँदैन। त्यही भएर अरूको बचत सुरक्षा गर्नलाई पनि हामीलाई बच्नलाई कम्तीमा तपाईँहरूले चाहिँ एउटा चाहिँ के अरे ऊ विज्ञप्ति त निकालिदिनुहोस् भन्दा एउटा शब्द पनि बोल्ने उहाँहरूले आँट गर्नुभएको छैन। मसँग अहिले पनि टेक्स्ट गरेको म्यासेजहरू छ। म, मेरो सचिवज्यू, मेरो उपाध्यक्षज्यूहरूले को कोले हामीले को कोलाई नेताज्यूहरूलाई चिन्छौँ त्यो अभियानका महासङ्घ, नेप्सकुन, कास्कुन अनि सहकारी ब्याङ्क सबै वा अब हाम्रो स्थानीय चाहिँ हाम्रो मैले अघि पनि नाम लिएको छु दिलबहादुरजी जुन किर्तिपुर बचतका सबैलाई हामीले चाहिँ भनेका छौँ। तर उहाँहरूले किन बोल्न चाहनुहुन्न? यदि बोल्यो कि उहाँहरूको सहकारीलाई पनि फेरि अप्ठ्यारो होला, यो होला त्यो होला भने, किन अब सहकारी त सबैले पैसा दिन सकेको छैन, विड्र मात्र छ, कसैले चाहिँ पैसा टाइममा दिन सकेको। त्यही भएर यो एक सहकारीले अर्को 33,000 एक 35,000 सहकारी छौँ भन्छौँ, यत्रो नेताहरू छौँ भन्छौँ, सबै दुलोभित्र पस्नु भएको छ मैले देखेको। हुन त उहाँहरूलाई चित्त दुख्ला, बोल्नै सक्नुहुन्न, किन बोल्यो कि उहाँहरूलाई पनि पर्छ भन्ने छ। र उहाँहरू किन बोल्न सक्नु भएको छैन भने अरू सहकारीभन्दा बढी उहाँहरूले नै अब आफ्नो सहकारीमा के के गर्नुभएको छ कि जुन नियमभन्दा बाहिर अघि पनि भने नि, अब दोहोरो पद यी सबै कुरामा उहाँहरू सबै मुछेको छ। अनि त्यसपछि बोल्ने कि उहाँहरूलाई नै बोल्ने भएर हो कि मैले यस्तो कुरा गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर अब पीडा भएको मान्छेलाई मात्र थाहा हुन्छ कि यो के हो भन्ने। त्यही भएर हामी यो कुरा मैले स्पष्टसँग त्यो जुन छानबिन समितिमा राख्यौँ। हामी पैसा दिइरहेको सहकारीलाई यस्तोसम्म गर्दा हामी भागेको छैनौँ भने हामीले भगाउने प्रयास गरिएको छ। यिनीहरू भाग्यो भने यिनीहरूलाई चाहिँ पक्राउन सकिन्छ, पक्राएर जेल हाल्न सकिन्छ। के नियतै के मान्छेको त्यति मात्र छ होइन। त्यसको त्यो भएपछि चाहिँ त्यही भएर यस्तो पनि भइरहेछ उसमा सहकारीहरूमा, र योतिर चाहिँ विशेष ध्यान दिनु पर्यो सरकार र सम्बन्धित निकाय भनेर पनि मैले त्यो कुराहरूमा स्पष्टसँग चाहिँ राखेको थिएँ। सहकारीले बचत फिर्ता गर्न नसक्नुको एउटा अर्को पार्टमा ऋण असुली हुन नसक्नु, ब्याज असुली हुन नसक्नु पनि त हो नि होइन। अब यो कुरा पनि मलाई चाहिँ त्यहाँ सोधिएको थियो। मलाई के भनेको भने तपाईँको सहकारीको 87% ऋण अहिले चाहिँ ब्याड ऋण भइसकेको छ, त्यो हुँदा पनि तपाईँले चाहिँ ऋण उठाउन सकिएन। अब तपाईँले चाहिँ कसरी बचतकर्तालाई ग्यारेन्टी गर्न सक्नुहुन्छ कि त्यो अब ऋण उठाउने कसरी र कसरी बचत फिर्ता दिनेमा मलाई चाहिँ फोकस गर्नुभएको थियो। मैले के भनेको छु भने एउटा बचत फिर्ता एउटा पार्ट भयो, ऋण असुली अर्को पार्ट हो नै, सबै सहकारीको हो, सबै बैङ्कको पनि त्यही हो। र बैङ्कमा त राष्ट्र बैङ्कले सपोर्ट गर्छ, त्यही भएर कुनै पनि अप्ठ्यारो पऱ्यो भने राष्ट्र बैङ्कले जुनसुकै बेला सपोर्ट गरेर अब लिक्विडिटी पम्प गरेर हुन्छ कि अन्तर बैङ्किङ चाहिँ गरेर हुन्छ कि। अब सहकारीमा के समस्या छ, अन्तर सहकारीको कारोबार गर्नै मिल्दैन। यदि मेरो सहकारीमा चाहिँ समस्या आयो भने मैले अर्को सहकारीबाट ल्याउनै मिल्दैन। तर अन्तर सहकारीको विषय पनि मलाई सोधिएको थियो। हिजोको दिनमा मसँग जति मर्ज भएको सहकारीमा चाहिँ मैले अन्तर सहकारी केही गरेको थिएँ, यो पनि अब इलिगल हो कि जस्तो चाहिँ भन्ने कुरा आएको भएर मैले त्यो बेला गरेको थिएँ, अहिले गरेको छैन भने अब प्रायः धेरै सहकारीले गरेको छ भने त्यो पनि अब इलिगलै देखिन्छ होला होइन। मैले यहाँ पनि जोडेँ। अब न अन्तर सहकारी गर्न पाउँछ, न राष्ट्र बैङ्कले जस्तो प्रोटेक्सन गर्ने कुनै निकाय छ भनेपछि अब ऋणीहरूले पनि टाइममा तिर्न नसक्ने त अब मेरै सहकारीको संसदीय छानबिन समितिले भन्नुभयो कि उहाँहरूले डाटा राख्नुभएको रहेछ 87% लोन चाहिँ अहिले ब्याड लोन मतलब तिर्न नसक्ने लोनमा देखिसकेको छ भनेर। अब यसरी भइरहँदा के देखियो भने अर्को अब हामीलाई हिजोको दिनमा बचत उठाउँदा सहकारी बैङ्कले ए ल हामी त राष्ट्र बैङ्क हो नि तपाईँहरूको भन्नुहुन्थ्यो, आज चाहिँ राष्ट्र बैङ्क के हो र सहकारी बैङ्क के हो सबै देखिसकेको छ। सहकारी बैङ्कले कति सहकारीको चाहिँ सम्पत्ति लिलाम गरेर आफ्नो नाममा गरिसकेको छ, बैङ्कले भन्दा बढी गरिरहेछ भने त्यो देखिसकेको छ, त्यो त अहिले स्पष्ट देखिसकेको छ होइन। अब यी यस्तो अवस्थामा एक त ऋण नउठ्ने, एक त बचत फिर्ताको प्रेसर हुने, एक त सपोर्ट गर्ने कुनै निकाय नहुँदा अनि सहकारी 10-15% लिक्विडिटी त कहिल्यै सकिसक्यो, एक वर्ष अगाडि नै सकिसक्यो भने अनि कसरी हुन्छ भन्ने कुरामा। अब यसमा सहकारीमा ऋण उठ्नलाई बैङ्कमा भन्दा समस्यै हुन्छ। अब हाम्रै उदाहरण पनि मैले दिएँ, हाम्रोमा 60 करोड जतिको बिना धितो ऋण पनि छ होइन। त्यो ऋण के हो त, त्यसको जिम्मेवारी के हो भन्दा मैले भने हामी त त्यो 60 करोड मात्र होइन, हामी सञ्चालकका वरपरका मान्छेदेखि लिएर सबै हामीले चाहिँ जति प्रोजेक्टहरू गरिरहेका छौँ त्यो प्रोजेक्ट एकचोटि सरकारी निकायबाटै भ्यालुएसन गर्नुहोस् होइन, हाम्रो आफ्नो घर जग्गा जति पनि भ्यालुएसन गर्नुहोस्, त्योबाट अहिलेलाई चाहिँ हामी जति पनि छ, चाहे चाहिँ ऋणीको ब्याट लोन होस्, चाहे चाहिँ धितो भएका नभएका सबै चाहिँ हामीले गरेका प्रोजेक्ट हाम्रो भएका सम्पत्तिबाट तिर्न भ्याउँछ। अहिलेलाई चाहिँ ऋणीलाई अलग पार्ट राखौँ र बचतकर्तालाई तिर्नलाई हामीलाई वातावरण बनाइदिनुहोस् भनेर हामीले चाहिँ त्यही मैले चाहिँ प्रस्ताव राखेको थिएँ। त्यो पहिलाबाट राख्दै आएको र मैले हाम्रो सहकारीमा मन्त्रीज्यूहरू भिजिट गर्दा मैले चाहिँ प्रदेश के सहकारी विभागबाट स्पर्श गर्न सोद्धा यी सबै धेरैपल्ट भन्दै आएको र सधैँ भनेको यही कुरा फेरि पनि मैले त्यहाँ पनि राखेँ। भने अब ऋणीको पार्टमा अब सहकारीहरू अब डुब्न सक्ने भनेको ऋणीले गर्दा नै हो। बचतकर्तालाई बचत फिर्ता दिनुपर्ने वा अब ल मैले त भन्न सकेँ कि मैले हाम्रो सम्पत्ति छ, तर यसरी आफ्नो सम्पत्ति र आफूले नजिकको मान्छेको सम्पत्ति नभएको त धेरै छ नि। मैले त्यहाँ स्पष्ट के पनि पारेको छु भने आज हाम्रो सहकारी किन सुरक्षित छ भन्ने कुरामा त्यो 87% मध्ये 50% बढीको ऋणहरू त मेरै नजिकको मान्छेहरू, मेरो चाहिँ मेरो परिवारका मान्छे होला, मेरो चाहिँ त्यो त हो नि त। अब दुरुपयोग भनिसकेपछि त्यो अब एक हिसाबमा अहिले दुरुपयोग देखिएपछि पनि यदि मैले त्यो नजिकको मान्छे तिनीहरूलाई दिएर त्यो प्रोजेक्टमा लगानी नगरे भए, त्यो प्रोजेक्ट मैले कन्ट्रोल गर्न नसके भए आज त ऋणी खोज्दै हिँड्न पनि हामी सक्दैनौँ। ऋणीले ऋण त तिर्दैन नि त, त्यो त हामीलाई पनि भोगिरहेको छ। हामीले पनि 20-25% ऋणीले त पैसा नतिरेर फोन नउठाउने अनि अब कुकुर छोडिदिने काम गरेको भन्ने कुराहरू त मैले धेरैपल्ट भनिसकेँ। भनेपछि अब हामी त हाम्रै नजिकको मान्छेलाई ऋण दिएर प्रोजेक्टमा लगाएर त्यो प्रोजेक्ट पनि जिउँदैछ, उहाँहरूको धितो छ भने अब हामी जस्तो सहकारी त कमै छन् नि। तर अब त्यस्तो सहकारी अब भोलिका दिनमा यस्तै सिचुएसन भइरह्यो भने उहाँहरूको हालत के होला भने मैले यो क्वेसन चाहिँ उल्टो चाहिँ प्रतिप्रश्न चाहिँ त्यहाँ माननीयज्यूहरूलाई गरेको थिएँ होइन। भनेपछि यस्तो स्थितिमा अब ऋणीबाट अहिले बचतकर्ताको बचत फिर्ता चाहिन्छ भनेर चाहिँ पुरा आन्दोलन गर्ने, अभियान चलाउने, विभिन्न गर्ने होइन, उहाँहरूलाई चाहिँ अब सबैले सपोर्ट गरे जस्तो देखिने। तर ऋणीबाट ऋण असुली गर्नुपर्छ भनेर चाहिँ कसैले चाहिँ उल्टो चाहिँ के छ भने हाम्रै माइक्रो फाइनेन्स अब हाम्रो मात्र होइन, सहकारी बैङ्कले धेरैवटा सहकारीलाई चाहिँ माइक्रो फाइनेन्स अर्थात् लघु वित्त गर्नुपर्छ भनेर बिना धितोको ऋण दिएको छ। यो कुरा पनि मैले त्यहाँ गरेको थिएँ। बिना धितोको उहाँहरूले सिकाउनु भयो, ट्रेनिङ दिनुभयो, पैसा पनि दिनुभयो, अनि बिना धितै लगानी गर्नुपर्छ भने त्यो सबै गरियो। अझ त्यति मात्र होइन, उहाँहरूले दिएभन्दा 2 गुणा 3 गुणा पनि गर्नुपर्छ भने त्यसरी पनि गरियो। हामी मात्र होइन, नेपालमा धेरै सहकारीमा उहाँहरूको त्यो पैसा त्यसरी छ। आज उठाउनु पर्दा ती अब दुर्गा प्रसाईज्यूको अभियानले के भन्छ त, लघु वित्तको पैसा त अहिले 5-20 लाखसम्म त सरकारले तिर्नुपर्छ, यो तिर्नै हुन्न भनेपछि अब कति सदस्यलाई भ्रम के पर्यो भनेपछि लघु वित्त अलग भए पनि यहाँको लघु वित्त पनि त्यस्तै हो भनेपछि सहकारीहरूमा त्यो त तिर्नै छोडे, 20 लाखसम्मको त पैसा तिर्नै छोडे। त्यस्तो त अब हाम्रो 60 करोड देखेको पनि त्यसरी नै हो। लघु वित्त भन्दै खुब पहिला चाहिँ ब्याज आउँछ भन्दै राम्रो अलिकति बढी पनि ब्याज आउँछ भन्दै हाली दिइयो। अब आज मान्छे खोज्दा फोन पनि स्विच अफ। अब त्यो अझ लघु वित्तमा त 1 लाख 2 लाख 3 लाख 5 लाख गर्दै दिने भने त्यो त हजारौँ मान्छे हुन्छ, त्यो हजारौँ मान्छे खोज्न पनि अहिले गाह्रो छ। भनेपछि अब हामी त तिर्न सक्ने सहकारी भनेर हामीले भनिरहेको छौँ स्पष्ट रूपमा। हामी जस्ताले त सञ्चालकको सम्पत्ति बेचेर पनि तिर्छौँ, तर जो चाहिँ सबै सञ्चालक आफू त्यस्तो हैसियत नभएकोले के गर्ने त, अब त्यो पैसा उठाउने को त, त्यसको जिम्मेवारी को त, यो चाहिँ ठुलो क्वेसन मार्क आएको छ। भने अब जुन धितोवालै ऋणहरू पनि अब अहिले फोटोसहित पब्लिस गर्न नहुने विभिन्न त्यो कार्यविधिहरू आइसकेपछि अनि सहकारी अब सहकारीलाई चाहिँ यो बैङ्कलाई जति सजिलो छ यो जुन पञ्जीकृत मूल्याङ्कनदेखि यो सबै त्यो जुन अब विभिन्न त्यो टेन्डर प्रोसिडरहरू वा सूचना प्रोसिडरहरू यो सबैमा बैङ्कहरूलाई जति सजिलो छ सहकारीमा त्यति विज्ञ मान्छे नहुने वा त्यति सबैले सपोर्ट नगर्ने योतिर पनि समस्या छ भनेपछि र त्यो पनि सल्युसन होइन। मैले त्यहाँ आफ्नो छुट्टै धारणा राखेको थिएँ। त्यहाँ के धारणा राखेको थिएँ भने हामीले चाहिँ बरु लिलाम नगरिकन ऋणी र बचतकर्तालाई चाहिँ वार्ता गराएर हामीले चाहिँ पोहोर साल 9 करोड जति उहाँहरूलाई समायोजन गरेका थियौँ र बचत फिर्तै मान्यौँ हामीले। त्यसरी चाहिँ गर्दा के हुन्छ भन्नेमा त्यो पनि एउटा समस्याको समाधान हो। तर अब आफू आफै मिलेर गर्दा राम्रै हो नि। अहिले न बचतकर्ताको ले पैसा नपाउने, न अर्को ऋणीले आफ्नो सम्पत्ति लिलाम गर्दा पनि त्यो पनि फेरि चाहिँ एनबिए मात्र बुक हुने, बिक्ने अवस्था नभएको अवस्थामा अब के गर्ने त भन्दा चाहिँ बरु बचतकर्ताले ऋणीको सम्पत्ति नै मिलोमतोमा चाहिँ के अरे प्राइसिङ गरेर लियो भने त्यो चाहिँ समाधान हुन्छ। र हामीले 9 करोड जतिको चाहिँ अघिल्लो वर्ष सेटल गरेर र यदि सरकार र सम्बन्धित निकायहरूको साथ पायो भने अहिले धेरै हाम्रो बचतकर्ताले यसरी पनि समाधान खोजिरहेको छ, यो गर्दा के हुन्छ भन्ने मैले चाहिँ जिज्ञासा राख्दा ठिकै छ, त्यो पनि एउटा उपाय हुनसक्छ भन्नुभयो, त्यसरी चाहिँ भन्नुभएको थियो। तपाईँहरूको कम्पनीतिर पनि ठुलै लगानी छ रे भन्ने सुनेको थियो, सहकारीको अझ पैसा कम्पनीतिर लगानी भएछ भन्ने सोध्नुभएको थियो। मैले भने अब हामी बचत तथा ऋण सहकारी भएकोले कम्पनीमा त्यसरी हामीले चाहिँ नियमअनुसार सिधै लगानी गरेको छैन। कम्पनी हामीसँग छन्, हामीले इलेक्ट्रोनिक कम्पनीहरू हिजोको दिनमा राम्रै हिसाबमा चलाएको, मोबाइल कम्पनीहरू चलाएको, अनि यो बाइकको सोरुमहरू चलाएको, यी सबै हामीले सुन पसलदेखि सबै कुराहरू मैले गरेको थिएँ। तर आज यो सबै कम्पनीहरू, यो जुन ट्रेडिङ कम्पनीहरू हामी चाहिँ बन्द गरेको अवस्था त्यो पनि स्पष्ट रूपमा भने किन बन्द गर्यो भनेपछि त्यो जुन बचत फिर्ताको एउटा लहर आयो, त्यो लहरमा हामीले कतिलाई सामानै दियौँ, कतिलाई के दियौँ। इभन हामीसँग एउटा डन्डी सिमेन्टको कम्पनी पनि थियो होइन, त्यो कम्पनीबाट कतिलाई चाहिँ करोडौँको डन्डी सिमेन्टहरू पनि दिएको अवस्था थियो र अब जति बेच्न सकिन्छ बेचेर कतिलाई बाइक पनि दियौँ। बचत फिर्ता गर्न नसके त्यो बेला चाहिँ एउटा फेज थियो हाम्रो, एक वर्षभन्दा बढी भइसक्यो होला, सबै बेचेर वा सबै दिएर हामीले बन्द गरेको अवस्था थियो। त्यो सबै मैले जे छ त्यही फ्याक्ट सुनाएको थिएँ। केही केही त बाँकी पनि छ, किन सबै होलै बन्द, हामीसँग त धेरैवटा सोरुमहरू चाहिँ सबै बन्द गरेका थियौँ, त्यो चाहिँ मैले स्पष्ट राखेको थिएँ। अब त्यो साँच्चै पनि त्यही थियो, हामीले बाइक सोरुम बन्द गरिसकेपछि पनि हामीसँग बाँकी रहेको चाहिँ त्यहाँको सोरुमका सर्भिस सेन्टरका सामानहरू पनि बचतकर्तालाई दिएको अवस्था त्यहीँ किर्तिपुरकै बचतकर्ताले लानुभएको थियो। भनेपछि धेरै त्यसरी पनि हामीले करोडौँ रुपियाँ मिलान गरेका थियौँ। तर त्यो बेला रिपोर्टमा किन आएन भने चाहिँ त्यो बेला चाहिँ हामीले सकेसम्म मिलाउनु प्रयास गरेका थियौँ। अनि अब कम्पनीको कुरामा अब हामी फर्स्टमा व्यापारी पनि थियौँ, अहिले पनि हौँ होइन, त्यही भएरै अहिले चाहिँ सहकारी बचाउनुपर्छ भनेर लागेर हामी सहकारी कर्मी मात्र भएको भए अहिले सायद हामी पनि कतै अन्डरग्राउन्ड भइसक्थ्यौँ होला। किनभने अब हामीसँग चाहिँ तिर्ने हैसियत हुन्न। अब मैले अघि पनि भने ऋण सबै अरूलाई दिएर हामी चाहिँ यदि अहिले शुद्ध रूपमा बसिरहेको भए हामीसँग तिर्ने हैसियत नै हुने, ऋणीले तिर्दैन, बचतकर्तालाई दिन सकिने भने चाहिँ अन्तिम उपाय भनेको त अन्डरग्राउन्ड हुने वा जेल बस्ने हो होइन। त्यही भएर पनि हामी त्योभन्दा फरक भइरहेको भन्ने छ। अब यो चाहिँ अन्यथा कसैले पनि किन सोच्नु भएन भनेपछि हामी तिर्न सक्ने हैसियत भएकैले पनि मैले पटक पटक यसरी मैले चाहिँ मिडियामा भनिरहेको छु। भने अब अर्को कम्पनीको कुरामा हामीसँग केही ट्रेडिङ कम्पनी भए भने केही चाहिँ हाम्रो कृषि कम्पनी र कृषि सहकारी पनि मैले चाहिँ कुरा उठाएकै थिएँ। र स्पेसली सबभन्दा ठुलो लगानी भनेको यहीँबाट हाम्रै सदस्यले, मैले स्पष्ट भनेको छु, अरूले जस्तो लुकीचोरी मैले केही गरेको छैन त्यहाँ। मैले मेरा चाहिँ नजिकका परिवारका सदस्यदेखि लिएर मेरा चाहिँ ससुरालीका परिवार होला जो जो होला होइन देखि लिएर हाम्रो चाहिँ सञ्चालकहरूका परिवारहरू सञ्चालकहरू सबैले ऋण लिएर कृषि कम्पनी र कृषि के अरे सहकारी दुईटैमा लगानी गरेको, यहाँबाट ऋण लियो उता चाहिँ सेयर लगानी गरेको भन्ने मैले स्पष्ट भनेको छु। यो त नेपालमा कृषि गर्नुपर्छ भने सरकारले नै यसरी प्रमोसन गरेर ठाउँमा हामीले गरेको थियौँ र नमुनै गरिरहेको छौँ। त्यो चाहिँ अब मन्त्रीज्यूहरू, हाम्रो पूर्व मन्त्रीज्यूहरू भिजिट गर्नुभएको छ, सहकारी मन्त्रीज्यू भिजिट गर्नुभएको छ, उद्योग मन्त्री भिजिट गर्नुभएको छ, अनि के अरे मुख्यमन्त्रीज्यूहरू भिजिट गर्नुभएको छ होइन। धेरैजना मन्त्रीहरूले भिजिट गरेर हामीलाई चाहिँ त्यो बेला तत्कालीन अवस्थामा हामीलाई ठुलो प्रोत्साहन पनि दिनुभएको। त्यसरी चाहिँ हामीले हाम्रै प्रत्यक्ष निगरानीमा लगानी भएका कम्पनी वा सहकारीको बारेमा हामीले स्पष्ट भनिदिएको छौँ। र त्यो चाहिँ हामीले हाम्रै बचतकर्ता वा हाम्रै सेयर, यताको पनि सेयरधनी उता पनि सेयरधनी हुनुहुन्छ, सेयर सदस्य, र उहाँहरूले ऋण लिएरै लगानी गर्नुभएको मैले त्यो स्पष्ट यो कुरा चाहिँ जनाइदिएको छु होइन। त्यही भएर चाहिँ तर अब यहाँ के देखियो भनेपछि हामीसँग पनि केही इन्भेस्टमेन्ट कम्पनी छन् होइन। इन्भेस्टमेन्ट कम्पनीको लगानी के छ भन्दा चाहिँ मैले एउटा उदाहरण दिनुपर्छ किर्तिपुरको, किनभने उहाँ 20-25 वर्ष पुरानो सहकारीको अध्यक्ष हुनुहुन्थ्यो, अहिले त अरू नै अध्यक्ष हुनुहुन्छ। उहाँ आफू अध्यक्षबाट हटिरहँदा उहाँले एउटा कम्पनी खोल्नुभएको थियो। मैले यो कम्पनीको नाम पनि खोल्नुपर्छ, किनभने उहाँले अलिकति गैरकानुनी रूपमा काम गर्नुभएको छ। मैले अब यो बोल्न मिल्दैन भन्दा पनि मैले बोल्नुपर्छ, किनभने भोलिको दिनमा हामी सबैले सचिने मौका पनि हो। मैले जति त्यहाँ उहाँहरू संसदीय छानबिन समितिमा मैले चाहिँ त्यहाँ दिएर आएको छु, मैले यो तपाईँहरूलाई भन्न पाएँ भने सचिन त मौका पाइयो नि त। एउटा किर्तिपुर मर्चेन्ट भन्ने एउटा कम्पनी खुलिएको थियो। हुन त त्यस्तो चाहिँ इन्भेस्टमेन्ट कम्पनी हामीले पनि खोलेका छौँ, हामीले पनि, तर हामीले बचत तथा ऋण गरेका छौँ, सबै सेयरै लिएका छौँ, सेयरैबाट इन्भेस्टमेन्ट गरेका छौँ। तर उहाँले के गर्नुभएको छ भने उहाँ अध्यक्ष हुँदा उहाँले चाहिँ ठ्याक्कै एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्नुभयो र इन्भेस्टमेन्ट कम्पनी किर्तिपुर मर्चेन्ट भनेर उहाँको सायद नाम के अरे मैले ठ्याक्कै बिर्सेँ, उमामेश्वर सहकारीको अध्यक्ष हुनुहुन्थ्यो है, के राज भण्डारी हुनुहुन्छ होइन। उहाँले इन्भेस्टमेन्ट कम्पनी खोल्नुभयो। खोलिसकेपछि उहाँले सहकारीको जस्तै एफडी कार्ड बनाएर दिनुभयो। मसँग त्यो प्रमाणै छ, मसँग अहिले पनि छ। त्यो इन्भेस्टमेन्ट कम्पनीको त्यसरी एफडी कार्ड दिने कहीँ पनि नियम न इन्भेस्टमेन्ट कम्पनीमा छ। अब यस त्यत्रो अहिले 4-5 वर्ष भयो होला मेरो विचारमा, त्यो 4-5 वर्षसम्म किर्तिपुर सहकारी विभागले त्यो देखेकै छैन होइन। उहाँले अनुभव गर्दा यो देखिँदा त उहाँलाई त्यो कुन धारा र कुन उपधारा अन्तर्गत सहकारीको जस्तै कारोबार गर्न पाइने नपाइने भनेर त त्यहाँ उहाँले चाहिँ कारवाही गर्न पाउनुहुन्थ्यो नि त। तर किन गरिएन भने चाहिँ उहाँ ठुलो सहकारीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ गण्यमान्य व्यक्ति पनि हुनुहुन्छ। अब मैले नाम लिन त मलाई कति प्रहार हुने होला होइन। त्यही भएर यस्तो यस्तो काम हिजोको दिनमा कसैले गरेको थियो भने आज चाहिँ गरियो भने कुनै न कुनै दिन त्यो छानबिनमा परिहाल्नुहुन्छ, परेर कारवाही भोगिहाल्नुहुन्छ होइन। त्यस्तै अब मैले सायद पहिला पहिला पनि तपाईँको मिडियामा मैले इन्टरभ्यूमा दिएको छु, किर्तिपुरमा हरेक सहकारीका इन्भेस्टमेन्ट कम्पनी छन्। उहाँहरूले पनि अब यदि मैले त एउटा सहकारीको के पनि सुनेको छु भने सिधै एउटा स्कुलमा त इलिगल ढङ्गबाट सहकारीबाटै लगानी गएको देखिन्छ। कुनै पाङ्गातिरको सहकारी हो, मैले नाम ठ्याक्कै भन्न बिर्सेँ होइन। अब त्यो भोलि उहाँ पनि छानबिनको दायरामा पऱ्यो भने उहाँ पनि परिहाल्नुहुन्छ होइन। भनेपछि मैले आफ्नो सहकारीको बारे चाहिँ स्पष्ट धारणा राखेँ, म छानबिन गर्न सक्नुहुन्छ हाम्रो भनेर भनेपछि अरूको पनि भोलि त कुनै न कुनै अब छानबिन त अब यो छानबिन समितिले जब के अरे अब यो रिपोर्ट बुझाइसकेपछि एउटा दह्रो निकाय त पक्कै आउँछ, त्यो निकायले त हरेक सहकारीलाई छानबिन गर्छ। त्यो बेला चाहिँ अब तपाईँ हामीले गलत गरिरहेको छौँ भने पनि अब छिटै सचिनुहोस् है, त्यो चाहिँ पैसा फिर्ता दिने कि। अब मैले त सुनेको थिएँ अस्ति दर्शनले 5-5 हजार पैसा दिँदा उहाँले पनि 5-5 हजार दिने रहेछ। अब उहाँले चाहिँ भ्रम के फैलाउँदो रहेछ भने यो पनि सहकारी नै हो भनेर पुरै जग्गामा लगानी गर्नुभएको छ, पैसा चाहिँ सहकारीको जस्तो उठाएको छ होइन। उमामहेश्वर सहकारीको पूर्व अध्यक्ष हुन्छ, अब सहकारीको पनि नाम लिनै पर्छ किनभने पूर्व अध्यक्षले पनि त गर्न पाइएन नि त। यस्तो खोज्दै जाने र हेर्दै जाने भने धेरै सहकारीको भेटिन्छन् र यो चाहिँ कम्पनीको लगानी पनि स्पेसल्ली हरेक सहकारीको अब छानबिन समितिले निगरानी चाहिँ मा राखेको देखिन्छ। बचत र हाम्रो दायित्वको बारेमा पनि अब विभिन्न भ्रमहरू फैलाएको कुराहरू पनि मैले गरेको थिएँ। किनभने अब हाम्रो जे छ हाम्रो एउटा ब्यालेन्स सिटले भन्छ र हामीले अर्को श्वेतपत्रले भन्छ र अर्को फेरि अपडेटेड ब्यालेन्स सिटले भन्छ। यी कुराहरू कसैले माग्दा हामीले दिनै पर्छ सम्बन्धित निकायहरूलाई होइन। त्यो त हामीले सधैँ कहिले टाइम टाइममा ओपन गरिरहेकै छौँ होइन। भनिसकेपछि यस्तो कुराहरू फेरि चाहिँ अब विभिन्न मान्छेले के हिसाबमा होइन, त्यहाँ पनि अब हामीलाई भन्यो तपाईँहरूको चाहिँ 500 करोड लगानी के अरे दायित्व छ अरे भने मैले स्पष्टै भने हाम्रो 500 करोड होइन, हाम्रो चाहिँ अब लेटेस्ट हिसाब गर्दा 200 करोडको दायित्व हो, 207 करोडको चाहिँ पब्लिकको दायित्व हो। पहिला कम थियो अहिले बढी, त्यो पनि कसरी भयो भने पनि मैले भनेको थिएँ, यो मिडियाबाट पनि म भन्छु। र 500 करोड हौवा हो र मैले त्यस्तो 500 करोड भनेर अब नचाहिने नचाहिने के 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 लेख्नेहरूलाई मैले चाहिँ अझ बिना दर्ताकोहरूलाई चाहिँ यो उजुरी के अरे यो हाम्रो प्रेस काउन्सिलमा चाहिँ उजुरी गरेर बन्द पनि गराएको थिएँ, मसँग त्यो पनि प्रमाण छ। भनेपछि अब एउटा त्यो भयो। अर्को एउटा पहिला अब मिडियाको नाम त मैले ठ्याक्कै उ भएन, उहाँहरूले पनि मलाई क्वेसन सोध्नु भएको थियो, तपाईँको त उता बाह्रमा नवरात्रि भन्ने सहकारीबाट करोडौँ रुपियाँ चाहिँ पचासौँ करोड रुपियाँ लिएर पनि तपाईँले अपचलन गर्नुभयो भन्ने मैले भने त्यो नवरात्रि सहकार नै चिन्दिन्थेँ। तर पछि यो सबै मिडियामा आइसकेपछि म चाहिँ त्यहीँ बाह्र, किन हाम्रो प्रोजेक्ट बाह्रमा भएकोले बाह्रमा गएर खोज्दै गएर त्यो सहकारीमा सम्म पुगेँ, जुन सहकारीले को सेयर नै जम्मा 2500 रुपियाँ छ र जम्मा 5 लाख रुपियाँ मात्र उठाएको सहकारीको करोडौँ भन्दा उहाँ जस्तो त्यो प्रचलित साथ क्लिक मान्नु हुनुपर्छ हो। क्लिक मान्नु भन्ने त्यो मिडियाले लेख्नु भएको थियो, त्यत्रो रिपोर्टेड मिडिया कसलाई सोधेर लेख्नु भएको थाहा छैन। त्यो लेखेकोमा म आफै गएर हेरेँ। अहिले पनि अब मैले त्यो संसदीय छानबिन समितिमा माननीयज्यूहरूलाई त्यही भने, मैले हेरेर आइसकेँ, मैले पत्ता लगाएर आइसकेँ, हजुरहरू पनि हेर्न जानु पत्ता लगाउन जानु पाउनुहुन्छ, मसँग नम्बर छ त्यो सहकारीको भने। त्यही भएर बिना तथ्य प्रमाण पनि त्यसरी करोडौँ पचासौँ करोड रुपियाँ अपचलन गर्यो भने पनि आएको देखिन्छ भने त्यसरी आउँदा सहकारीहरूको त्यही भएर सहकारीहरूलाई यसरी प्रहार भएको पनि देखिन्छ होइन, बिना तथ्यले मिडियाले पनि। अब 5 लाख पनि त्यो ब्यालेन्स सिट नभएको सहकारीले त्यस्तो गरेछ भनेपछि अब हामीसँग अब मैले हाम्रै सहकारीको कुरा गर्दा मैले त संसदीय छानबिनमा र मैले योभन्दा पहिला एक महिना जति अगाडि प्रदेश रजिस्ट्रार कार्यालयमा र मन्त्रीज्यू आउँदा सबैपल्ट मैले चाहिँ जे फ्याक्ट हो त्यो भनेको छु। सायद नेपालमा पहिलोपल्ट कार्ययोजना पेस गर्ने संस्था सायद दर्शन नै हुनसक्छ, अरूले पनि अहिले पेस गरिरहेको भन्न सक्छ। हामीले त स्पष्ट रूपमा यो सम्पत्ति यसरी बेचेर यतिजना यो यति यति पैसा भएको सदस्यलाई यसरी पैसा दिने भन्ने समेत खुलाएर चाहिँ लेखेका छौँ र त्यो पेस गरेका छौँ। भनेपछि यी सबै कुरा हामीसँग मिडियाले वा कसैले माग्दा हामी दिन रेडी नै छौँ। भनेपछि यस्तो मिडियामा अब जस्तै कम्पनीहरूको कुरामा त्यो क्लिक मान्नुमा आधा कम्पनी त हामीसँग सम्बन्धितै छैन र त्यसरी लेखिएछ होइन। भनेपछि यस्तो भ्रमपूर्ण त्यो सिर्जना गर्दा चाहिँ सबै झन् कन्फ्युज हुने कुरा हुन्छ। भने हाम्रो बारेमा जुन बचतको कुरामा पनि मैले एउटा स्पष्ट गर्नु पनि पर्छ फेरि पनि यो मिडियाबाट, किनभने हाम्रो पोहोर सालको ब्यालेन्स सिटमा चाहिँ 89 करोड थियो भने यो साल चाहिँ अब यो सालको असार मसान्तको क्लोजिङमा हाम्रो 207 करोड जतिको चाहिँ बचतको ऊ देखिन्छ। अनि यो क्वेसन मलाई गरिएको थियो, मैले के भने हेर्नुहोस्, अब मैले स्पष्ट के भनेको छु भने हामीले 4 वर्षभित्र चाहिँ त्यो जुन इस्टर्न स्टार भन्ने सहकारीमा लगानी गर्दा त्यो सबैले जसले सेयर कसैले ऋण लिएर हाले, कसैले चाहिँ सिधै आफ्नो पैसा हाले, उहाँहरूले त्यहाँ पैसा हाल्दा त्यो त सबै पब्लिकली मैले एनाउन्स गरेको कुरा हो। 4 वर्षमा त्यहाँबाट राम्रो नाफा गरेर तपाईँलाई राम्रो नाफा दिन्छु भन्ने कुराहरू, नाफा फिर्ता दिन्छु भन्दा त्यो नाफा फिर्ता गराइएको थियो। र यसमा मैले केही समय वेट गर्नुपर्ने थिएँ त्यो नाफा फिर्ता, किन अहिले क्राइसिस यो जुन त्यो बेला कोभिड यी सबै कारणले अलिकति डिस्टर्ब भयो, तर सम्पत्तिको हिसाबमा त्यहाँ चाहिँ दसौँ गुणा बढी भइसक्यो भन्ने कुरा सबैलाई पनि थाहा छ। जति पहिला लगानी गर्यो त्योभन्दा दसौँ गुणाभन्दा बढी सम्पत्ति छ भनेर थाहा भइसकेपछि लगानीको क्यास मात्र गर्न नसकेको हो। हामीले जग्गा अहिले बेच्न मिल्दैन, अब त्यहाँ भएको प्रडक्टहरू रुखहरू बेच्न मिल्दैन, तर चाहिँ हाम्रो सम्पत्ति यति हो, हाम्रो भनौँ न 400-500 करोडभन्दा बढी छ, तर हामीले अहिले बेच्दा चाहिँ त्यसरी मिलेन। र भन्दा उहाँहरूले सबैले के भन्नुभयो, अब सबैले भन्दा पनि मैले नामै लिनुपर्छ, अब मेरो पहिला चाहिँ साह्रै नजिकको शुभचिन्तक रूपेन्द्र, उहाँले पहिला चाहिँ के गर्नुभयो, ल मेरो त्यहाँको चाहिँ तपाईँले रिटर्न गर्ने भन्ने पैसा यहाँ चाहिँ सहकारीमा एफडी बनाइदिनु भन्दा उहाँको सिको गरेर सबैलाई एफडी बनाइदिनु पर्यो। सहकारीमा हामीले चाहिँ पैसा त आएको होइन, तर दिनुपर्ने दायित्व त हो, दिनुपर्ने त्यहीँको त्यहीँ छ होइन, त्यहाँ सम्पत्ति पनि बढेको छ। अब त्यसपछि अब एउटा सदस्यको प्रेसर एउटा मात्र होइन सबैको, अब उहाँहरू आन्दोलन गर्ने, आन्दोलन गरिसकेपछि उहाँहरूको प्रेसर परिसकेपछि हामीले उहाँहरूलाई दर्शनमा चाहिँ एफडी बनाउनु पर्यो। त्यो एफडी बनाउँदा 100 करोडभन्दा बढी बढ्यो, किन त्यहाँ त हामीले त्यत्रो चाहिँ नाफा दिन्छु भनेको थियौँ, त्यो छ त्यहाँ। अब त्यहाँ 100 करोड बढ्दा, 100 करोडभन्दा बढी बढ्दा त अब त्यो पैसा खोइ भन्दा भोलि हाम्रो सहकारीमा त माइनस देखिने भयो। त्यो माइनस देखिने भएपछि मैले अरू पनि धेरै सदस्य उहाँहरूलाई के भने तपाईँहरूले लोन बोकिदिनुहोस्, जो जसले यसरी एफडी बनाए उहाँहरूलाई एफडी बनाइदिएँ र यसको बापत तपाईँले लोन बोकिदिनुहोस् भन्दा त्यसरी हामीले चाहिँ यो सहकारी माइनसमा ब्यालेन्स सिटमा नदेखोस् भनेर हामीले चाहिँ त्यही बराबर लोन देखाएको भने यही कुरा मैले त्यहाँ पनि प्रस्तुत गरेको छु होइन। यो फ्याक्ट पनि हो र अहिले हिसाब हेर्दा त्यो देखिन्छ पनि, त्यहाँबाट यहाँ आयो, यहाँबाट यसरी एफडी बनाइयो र हाम्रो बढ्यो भनेर त पैसा एक्चुअली आएको होइन। तर अब त्यस्तै उहाँहरूले के गर्नुभयो भनेपछि त्यही पैसालाई अब यो आन्दोलन गर्यो भने यसरी चाहिँ उजुरी गर्यो भने बढी चाँडोभन्दा चाँडो पैसा आउँछ भने अनि बिस्तारै आन्दोलन गर्न थाल्नु पर्यो। यो भएको यही हो। त्यही भएर यी कुराहरूलाई चाहिँ जानी बुझेर चाहिँ लेखिदिनु भयो भने, हाम्रो पनि कुरा लेखिदिनु भयो भने अनि सबैले सुसूचित हुनु अधिकार छ। त्यो चाहिँ राम्रो हिसाबमा चाहिँ बजारमा सबैले चाहिँ बुझ्नुभयो र सुन्नुभयो भने अझ चाहिँ राम्रो हुनसक्छ होइन। त्यही भएर जे तथ्य हो त्यो चाहिँ बजारमा गएर चाहिँ राम्रो हुन्छ भने जो गलत प्रचारबाजीलाई चाहिँ सबैले रोक्नु पनि पर्छ। यो बचत फिर्ताको लागि त मैले पटक पटक भन्दै आएको छौँ, धेरैपल्ट विज्ञप्ति पनि निकालिसकेका छौँ र हामीले जे भनेको त्यो पुरा गरेका छौँ।
A simple name.
मैले केही सोसियल मिडियामा मैले चाहिँ आजकल लेख्ने, पहिले लेख्ने गरिदिन्थेँ, अहिले लेख्ने गर्छु र त्यहाँबाट पनि धेरै कुरा जानकारी पनि हुन्छ। मैले सहकारीको आफ्नै वेबसाइट के अरे त्यो सोसियल मिडिया मेरो आफ्नै पेजमा पनि लेख्ने गर्छु, किनभने अब चाहिँ बचतकर्तालाई सुसूचित गरिएन भने भ्रम फैलाउनेहरूले हाबी गरेर चाहिँ हामीले राम्रो गरिरहेको पनि थाहा नपाउने भएकोले हामीले चाहिँ अब सबै कुरा सुसूचित गरिरहेछौँ। हामीले कार्ययोजना बनाएकोदेखि कार्ययोजना अनुसार जे भनेको त्यो गरेका छौँ। अब एउटै मात्र उहाँहरूको अडान के छ भनेपछि यो अहिले कथित भन्छौँ म त आन्दोलन भन्छौँ, यो पीडित सङ्घर्ष समिति भनेर कञ्चन महर्जनको नेतृत्वमा अब उहाँहरू आफ्नै पैसाको मात्र कुरा गर्नुहुन्छ क्या। हामी भन्छौँ सबैको पैसा, उहाँहरू भन्छ आफ्नै पैसा। त्यही भएर चाहिँ मैले कार्ययोजना गरेर पेस गरेको, किन हिजोको दिनमा उहाँहरू नै होइन, उहाँहरूभन्दा अगाडि पनि अर्को समिति एउटा बनाएको थिएँ, अनि मेरै मात्र के अरे मेरो म्यानेजरको मान्छेलाई मात्र पैसा फिर्ता दियो, अनि सञ्चालकको आफ्नो मान्छेलाई मात्र पैसा फिर्ता दियो भनेर त्यो बेला चाहिँ त्यसरी चाहिँ आन्दोलन थियो भने पछि चाहिँ फेरि अब हामीले उहाँहरूले आफ्नो मात्र पैसाको चाहिँ जहिले पनि फिर्ताको कुरा गर्नुहुन्छ, मैले त सबैको पैसा फिर्ता दिनुपर्छ। र त्यसमा पनि सम्बन्धित निकायहरूले के भनेको छ भने जो के अरे नाङ्लोमा के अरे व्यापार गर्छन्, जसले चाहिँ एक एक रुपियाँ गरेर त्यो भारी बोकेर ल्याएको पैसा तिनीहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ है, त्यो भनेको सानो बचत हो होइन। मैले कार्ययोजनामा के गरेँ भने ती साना बचतकर्तालाई पहिलो प्राथमिकता राखेँ। केश रत्न बज्राचार्य उहाँले चाहिँ पुरा भाषणमै भन्नुभएको थियो, एक टुटीबाट एक थोपा पानी पनि खस्नुपर्छ भन्ने भाषण दिनुभयो। त्यसपछि त के के घटना घट्यो त्यो अलग कुरा भयो। र मैले टुटीबाट उहाँले भने जस्तै उहाँले भनेभन्दा एक दिन अगाडि नै पैसा 4 लाख रुपियाँ डिपोजिट गरेको थिएँ सञ्चालकको चाहिँ गाडी बेचेर। त्यसपछिका सञ्चालकहरू म सहित अरू सञ्चालकहरू पनि गाडी बेचेर हामीले भदौ महिनासम्म चाहिँ साना 5,000सम्मको चाहिँ सम्पूर्ण बचत फिर्ता गर्ने भन्ने कुराहरू चाहिँ मैले कार्ययोजनामा पेस गरेको थिएँ। त्यो अनुसार गर्दै पनि छौँ र 1661 1671कै कतिजनाको चाहिँ टाइमभित्रै गऱ्यौँ। र अब त्यहाँ एउटा अचम्मको कुरा भएको छ, हामीले प्रदेश रजिस्ट्रारमा चाहिँ सबै जति पनि फिर्ता गर्दै जान्छौँ हामीले खाता बन्द गराउँछौँ सर भनेर भनेको थिएँ। बचत अरू अन्य बचत चाहिँ उहाँहरूले चाहे पनि लिनु भनेको थिएँ। तर जब हामीले बचत फिर्ता गर्न थाल्यौँ हाम्रो सेयर सदस्यहरूले होइन हामी खाता बन्द गर्दैनौँ, फेरि खाता सञ्चालन गरेर चाहिँ पैसा हाल्छौँ भनिरहनु भएको छ। त्यो अब पैसा चाहिँ लिएको छैन, तर धेरैजनालाई खाता बन्द गर्नलाई हामीले प्रेसर दिँदा पनि उहाँहरूले गर्नुभएको छैन। मतलब हाम्रो सहकारीप्रति त्यति जुन साना बचतकर्ता जुन नाङ्लोमा चाहिँ व्यापार गर्ने, जुन भारी बोक्ने यो दृष्टिविहीनहरू होइन, उहाँहरू लाई पनि हामीले गरेको, हामीले भिडियो रेकर्ड राखेका छौँ। हामीले चाहिँ अब यसलाई पनि उहाँ अहिले चाहिँ जुन कथित सङ्घर्ष समितिले होइन यो के गरेको भिडियो फोटो, ए बाबा हिजोको दिनमा हामीले भिडियो रेकर्ड नराख्दा उहाँहरूले चाहिँ यिनीहरूले पैसै फिर्ता दिएन भनेर अस्ति भर्खरसम्म एउटा कृति अनलाइन भन्ने जुन छ उहाँहरूकै अनलाइन भन्नुहुन्छ। अनि अब यत्रो सोसियल मिडियामा हामीले चाहिँ पब्लिस गर्दै फोटो भिडियो राख्दा त पैसा दिएको छैन भन्नेहरूले हामीले त्यो नराखेको भए उहाँले के भन्नुहुन्थ्यो र। अनि झन् यस्तो छानबिन समितिहरूमा अब प्रधानमन्त्री कार्यालय समेत उहाँहरूको एक्सेस छ, उहाँ एक्सेस त सबैको छ, गएर निवेदन दिनुहुन्छ भने हामीले यसरी दिएको प्रमाण नराख्दा के गर्नुहुन्थ्यो होला? त्यो बेला चाहिँ थोपा मात्र झरे पनि अब आश गर्छु भन्ने, अनि थोपा झरेर 30-40 लाख पैसा दिइसक्दा पनि उहाँहरूले नदेख्ने, त्यति मात्र हो र। उहाँहरू आन्दोलनकारीको भन्ने लिस्टमा भएकोले त पैसा त लानुभएको छ त, हुँदा हुँदा पनि अहिले पनि उहाँहरू आएर थर्काउनुहुन्छ कर्मचारीहरूलाई होइन, सञ्चालक खै, सञ्चालक कहाँ छ, यहाँ उभ्याउनु पऱ्यो, किन चाहियो सञ्चालक? सञ्चालकहरू हिजो पैसा राख्दा सञ्चालक सबै त्यहाँ बसेर पैसा लिएको त पक्कै होइन होइन, पैसा त म्यानेजमेन्टको टिमले नै लिएको, सञ्चालकहरूले त्यसलाई चाहिँ सञ्चालकको गाइडेन्स कार्यविधि अनुसार उहाँहरूले चाहिँ पठाएकै हो होइन। भनेपछि अब अहिले पैसा बाँड्दा सञ्चालक किन चाहियो? सञ्चालकको दायित्व भनेको पैसा ल्याएर दिने हो। सञ्चालकहरू अहिले पनि सबै सातैजना सञ्चालकहरू हामी मजाले छौँ। कहिले अब हामी केही सञ्चालक त कहिले अब सम्पत्ति व्यवस्थापन गरेर चाहिँ पैसा त ल्याउनु पर्यो, दौडा दौडै हुन्छौँ। तर उहाँहरूले अब चाहिँदो नचाहिँदो अब सञ्चालकहरू हाम्रो अगाडि ल्याउनु पर्यो। ए बाबा मैले भनेको थिएँ तपाईँहरूसँग मिटिङ गर्नु पर्यो, किन मिटिङ गर्ने? मैले मिटिङ गर्नलाई चाहिँ पैसा हो, मैले पैसा त ल्याइरहेको छु। अब फर्स्ट फेजमा उहाँहरूले टुटी भन्नुभयो, मैले त एउटा फेजै कम्प्लिट गरेँ कि 5,000सम्मको अब कम्प्लिट, त्यसपछि 50,000सम्मको हामीले चाहिँ अबको जेठसम्म दिने भनेको छौँ, जेठ कि साउनसम्म होइन। त्यसको लागि त तयार गर्नुपर्ने। म मिटिङको मिटिङ बसेर उहाँहरूसँग अब मिटिङ भन्ने तपाईँहरूलाई थाहा छ नि, मिटिङ भनेर मन्त्रीज्यू समेत ल्याउनु भयो कुनै बेला, मन्त्रीज्यूले फोन गरेपछि मन्त्रीज्यूको दुईपल्टको भिजिट थियो। पहिलोपल्ट चाहिँ मन्त्रीज्यू आएपछि अब त हाम्रो समाधान होला अनि अब सबै कन्ट्रोल होला भनेको झन् आगो बल्यो, झन् कन्ट्रोलभन्दा बाहिर गयो, केही दिन सहकार नै बन्द गर्नु पर्यो, त्यस्तो स्थिति सिर्जना गराइदिनु भयो। अर्कोपल्ट अब केही पनि हुन्न, अब चार चारजना पाँचजना बसेर चाहिँ वार्ता गर्ने भन्नुभयो। उहाँले त उल्टो त्यो सङ्घर्ष समितिको चाहिँ उता जुन महासङ्घ कि के भन्छ मलाई त्यो पनि थाहा भएन, त्यहाँ उहाँ समेत बोकेर आउनुभयो, झन् चर्काएर झन् हामीलाई चाहिँ घेराबन्दी गरेर झन् अब हाम्रो बाहिर पब्लिसै गर्नु नआउने केही डाटा समेत पब्लिस गरेर बवन्डर गर्नुभयो। त्यही भएर त्यस्तो केशरत्न बज्राचार्यको अब संयोजक भन्नु त्यस्तो मान्छेसँग मैले चाहिँ वार्ता गर्न अहिले पनि उहाँ प्रदेशमा गएर ल दिनेशजीले के के बोल्दै हिँड्नुभयो अरे वार्ता मैले केही बोलेको छैन, न मेरो उहाँसँग लिनु छ न दिनु छ होइन। तर उहाँले हरेकपल्ट के के गर्नुभएको छ त, उहाँले कहाँ गएर के भन्नुभएको छ त, उहाँ प्रदेशमा जाने त्यहीँ गएर हामीले पैसा खुवायो भन्ने, उहाँ चाहिँ नेता कहाँ जाने त्यहीँ गएर यिनीहरूले चाहिँ सबै नेतालाई पैसा खुवायो भन्यो भन्ने, उहाँ चाहिँ पुलिस प्रशासन जाने तपाईँहरू सबैलाई चाहिँ पैसा खुवाएको छ भनेर चाहिँ उ गर्ने, त्यस्तो गर्ने मान्छेसँग मैले किन उहाँ न सदस्य हो न केही हो। मैले वार्ता गर्नुपर्छ भने अहिले पनि भन्छु, मैले पहिले पनि भनेको थिएँ, मैले धेरैपल्ट रिक्वेस्ट गरेको हाम्रो चाहिँ सहकारी सङ्घ किर्तिपुरको चाहिँ अध्यक्षज्यूलाई, अब उहाँ पनि होइन, मैले वार्ता नै गर्नुपर्छ भने सम्बन्धित सबै पार्टीको चाहिँ जिम्मेवार मान्छेहरूसँग बसेर एउटा छलफल हो, वार्ता पनि होइन, छलफल गर्नु पऱ्यो कि अब दर्शन मात्रै होइन समग्र सहकारी नै कसरी चाहिँ अब बचाउ गर्नुपर्छ, अहिले जसरी छानबिन समिति लाग्नुभएको छ त्यसरी नै चाहिँ गर्नुपर्छ। होइन भने त मैले चाहिँ केशरत्नसँग वार्ता गर्ने, भोलि एउटा पार्टीसँग गर्ने, अनि यही बार्गेनिङ चल्यो भन्ने, फेरि त्यो मिल्यो भन्ने, फेरि अर्कोसँग गर्ने, म वार्ता गर्दिनँ उहाँहरूसँग। मलाई चाहिँ बोलायो भने पनि गर्दिनँ। म कोसँग वार्ता गर्छु, जहाँ बसेर पनि गर्छु। कोसँग भनेपछि किर्तिपुर नगरको इन्चार्ज सबै पार्टीको चाहियो होइन, अनि प्रदेशको चाहिँ सब सांसद सभासद हुनुहुन्छ होइन, हाम्रो चाहिँ माननीय चाहिँ सांसद सङ्घीय सांसद हुनुहुन्छ, उहाँहरू सबै बसेर हामी चाहिँ ल यसरी यसरी अहिले जसरी मैले छानबिन समितिमा भनेर म यो बाटो चाहिँ म गर्न सक्छु, यसरी गर्छु भने म त्योमा चाहिँ बस्न तयार छु। सङ्घर्ष समिति भन्ने एउटा पनि कुरा नसुन्ने, आफ्नो मात्र कुरा राख्ने, 20 करोड ल्याएर 10 करोड ल्यायो भन्ने, घरमा गएर एट्याक गर्ने, त्यस्तोसँग चाहिँ के वार्ता हुन्छ? र अर्को के अरे संयोजक भन्ने केशरत्न बज्राचार्य, उहाँ चाहिँ संयोजन गर्ने भन्ने एकातिर एउटा कुरा गर्ने अर्कोतिर भड्काउँदै हिँड्ने, त्यस्तो मान्छेसँग मैले वार्ता गरेर के फाइदा भयो होइन? उहाँले आफूले राजनीतिक क्यारियर चाहिँ राम्रो गर्नु छ भने यसरी सहकारीमा लाग्ने नै होइन नि। सहकारी त्यो यसरी लागेर के फाइदा हुन्छ ल भन्नुहोस्। उहाँले त समग्र किर्तिपुरमा कहाँको के विकास निर्माणमा के भइरहेछ, कहाँ भ्रष्टाचार भइरहेछ, कहाँ चाहिँ अनियमितता भइरहेछ, अहिले यत्रो नेसनल लेभलमा इस्यु उठिरहेछ यो जुन विभिन्न कुराहरूको, ती कुराहरूमा उहाँहरूले ध्यान दिने, उहाँहरू जस्तो नेताले ध्यान दिने कि होइन भने उहाँ अब त्यो खालको नेतै नहुनु पर्यो। नभए चाहिँ यो एउटा सानो सहकारीको चाहिँ एउटा चाहिँ बचत, त्यो पनि आफू बचतकर्ता होइन, आफू चाहिँ सेयर सदस्य होइन, अनि उहाँको के इन्ट्रेस्टले उहाँ चाहिँ पुरा सहकारीलाई चाहिँ पुरा लिडरसिप गरिरहनु भएको छ। त्यही भएर अब उहाँहरूले सहकारीलाई ध्वस्त बनाउन चाहनुहुन्छ, त्यो त उहाँकै कुरा हो, होइन भने उहाँसँग वार्ता गर्नुको उद्देश्य थाहा छैन। मैले वार्ता जोसँग गर्नुपर्ने गर्छु हो। कञ्चन महर्जन मैले पटक पटक भनेको छु, विज्ञप्तिबाट पनि निकालेको छु। अहिले हामीसँग तिनवटा समिति छ, राम्रो नराम्रो उहाँहरूको कुन ब्याकग्राउन्ड हुनुहुन्छ उहाँहरूलाई नै थाहा होला, कुन पार्टी हुनुहुन्छ उहाँहरूलाई थाहा। मलाई पार्टीसँग सरोकार विषयको कुरा होइन। म हाम्रो सम्बन्धित निकाय भनेको के अरे प्रदेश रजिस्ट्रार कार्यालय हो, उहाँहरूलाई तपाईँ हामी सबैले गुहार गरौँ। र अध्यक्षज्यूहरू जस्तै एकजना दिलेश्वर महर्जन सबभन्दा सुरुको संयोजक, त्यसपछिको कञ्चन महर्जन, त्यसपछि गुनु तामाङ, उहाँ तपाईँ तिनजना सहित मैले अहिले जति पनि भनेका उहाँहरूसहित अब प्रदेशमा जाने कि यतै कहीँ चाहिँ सम्बन्धित जहाँ गरिएका निर्णयहरू भोलि चाहिँ मैले पनि फेर्न नपाइयोस् र तपाईँहरूले पनि फेर्न नपाइयोस् होइन। र त्यसमा चाहिँ तपाईँहरू सीमित 4-5 जना मान्छे वा 5-7 जना मान्छेको मात्र बचत फिर्ताको कुरा होइन, समग्र बचत फिर्ताको लागि चाहिँ हामी अभियान चलाउँ। र हाम्रो सहकारी मात्र होइन, अहिले त धेरैवटा सहकारी त अरू पनि समस्या आइसकेका छन् किर्तिपुरमा, सबैको विषयमा कुरा गरौँ। त्यसरी कुरा गरियो भने सबै कुरा सल्टिन्छ। होइन भने अहिले चाहिँ ल दर्शनसँग त ए ल सम्पत्ति छ यिनीहरूको सल्टियो, अब भोलि अर्को पनि समस्या आउला उसको कसरी सुल्टाउने, यो कुरा चाहिँ हुनु पर्यो। त्यही भएर मैले आफूलाई मात्र होइन समग्र सहकारीको गर्नु पर्यो। वार्ता चाहिँ अब म केशरत्नसँग चाहिँ जहाँ बोलाए पनि जे गरे पनि म वार्ता गर्दिनँ, उहाँहरूसँग मेरो लिनु दिनु के पनि छैन, कुनै बेला लिनु दिनु पनि भएको छैन। उहाँले जे जे आरोप लगाए पनि त्यो सबै मिथ्या हुन्। उहाँले जहाँ बोले पनि हामीले यो गऱ्यो भने र कसै पनि भ्रम नपर्नुहोस्, किनभने एकपल्ट हाम्रो पुकार महर्जनज्यू हुनुहुन्छ मन्त्रीज्यू, उहाँलाई चाहिँ हामीले मन्त्रीज्यू हुँदा पूर्व मन्त्रीज्यू हुनुहुन्छ, उहाँ मन्त्रीज्यू हुँदा हामीले चाहिँ मन्त्रीज्यू अब यस्तो क्राइसिस छ हाम्रो एकचोटि प्रोजेक्ट भिजिट गरेर हेरिदिनुहोस्, हामीले बचत फिर्ता पैसा भएपछि गर्छौँ, हामीले सक्छौँ सक्दैन हेरिदिनुहोस् भनेर लग्यौँ। उहाँले एक कप चिया पनि खानुभएको थिएन, तर ए ल उहाँहरूले चाहिँ पुरा मन्त्रीले पैसा खाएर चाहिँ प्रोजेक्ट भिजिट गरे यो रे त्यो रे, प्रमाण देखाउनु पर्यो नि। तपाईँ आफूलाई पनि केशरत्नज्यूले के सोच्नु पर्यो भने म कोहीसँग बार्गेनिङ गरेर केही बस्ने, मेरो अन्तिम उद्देश्य भनेको बचत फिर्ता नै हो र बचत फिर्तामा गरेर शून्यमा पुर्याउनु छ। त्यसको लागि अब जो जसले वार्ताको चाहिँ औचित्य हुने गरी चाहिँ वार्ता हुनु पर्यो। त्यही भिड क्रिएट गर्ने, मान्छेलाई थर्काउने, धम्क्याउने, घरमा गएर यो यसरी एट्याक गराउने, अनि आफै चाहिँ एट्याक गराउने, आफैले चाहिँ फलानालाई कारवाही गर्नुपर्छ भन्ने, फेरि प्रोटेक्ट गर्ने, तपाईँले के के गर्नुभयो त हामीलाई थाहा छैन र हामीले कतिसम्म तपाईँले गरेको चाहिँ अन्याय छ भन्ने के सञ्चालक हुँदैमा त्यो अन्याय छ बस्नुपर्ने हो। वार्ता चाहिँ म गर्न तयार छु, मैले अघि भनेकै टिमसँग चाहिँ वार्ता गर्छु। त्यही बचतकर्ताको यो जुन बचत फिर्तालाई कसरी आश्वस्त बनाउने कुरा मलाई चाहिँ सबभन्दा अन्तिममा सोधेको थियो। त्यसमा मैले के भन्यो भने अब कार्ययोजना त मैले पेसै गरेको छु। कार्ययोजना पेस गरिसकेपछि मैले गाडी बेचेर चाहिँ तिरेको कुरा त मैले सबै डाटा पेसै गरेको छु, हरेक कुराको डाटा मैले त्यहाँ पेस गरेको छु। र अब त्यो यो सुरुवात मैले भनि पनि सकेँ। अब अर्को कार्ययोजना अनुसार चाहिँ यो सम्पत्ति यो बेचेर हामीले तिर्ने भन्ने कुरा त मैले गरेकै थिएँ। र मैले त्यहाँ चाहिँ के छ भने साना बचतकर्ताको लागि 1 वर्षको टाइम र ठुलो बचतकर्ता समेतको लागि चाहिँ 3 वर्ष टाइम मागेको छु होइन। त्यो टाइमभित्र मैले चाहिँ जसरी पनि फिर्ता दिन्छु भन्ने कुरा, त्यसमा त अब सहज हुँदै गयो भने ऋणीहरूको कुरा त आइ नै हाल्छ। मैले अहिले त सुरुमा त सञ्चालकको सम्पत्तिबाटै बेचेर भने लेखेकै छु होइन, दिएकै छु कार्ययोजनामा। ऋणीको त त्यहाँ केही हुनै छैन, भले हाम्रै नजिकको मान्छेहरूको धेरै ऋण होला, त ऋण दिने बेला चाहिँ हामीले फ्रीमा त ऋण पक्कै दिएको छैन। त्यही 60 करोडको कुरा त्यहाँ पनि उठेको थियो, त्यो 60 करोडमा मैले भनि नै सकेँ होइन। भनेपछि अन्य त एक त उहाँहरूको कोलाट्रल छ, अर्को प्रोजेक्ट छँदैछ, त्यो कुरा भनिसकेँ। अब त्यही भएर जे बेचेर पनि हामीले 3 वर्षभित्र भनेको छौँ होइन। त्यसमा मैले चाहिँ अर्को पनि के भनेको थिएँ भने अहिले यो कन्डिसनमा मात्र मेरो 3 वर्ष हो। अहिले पनि हामीलाई चाहिँ पैसा फिर्ता दिइरहँदा मसँग सबै सिसी क्यामेरा पनि फुटेज छ भने मैले भनेको छु। उहाँहरू जाने, धम्क्याउने होइन, यो खोइ त्यो खोइ भन्ने त्यस्तो चाहिँ हरेकपल्ट कर्मचारी डर मान्ने, त्यो कर्मचारीलाई प्रोटेक्ट गर्ने, यी सबै कुरामा हामी कन्सन्ट्रेसन हुने अनि यस्तै यस्तै कुरामा हामी अल्झेर बस्ने भयो भने 3 ठाउँमा कहिलेकाहीँ 4 पनि जाला बरु भने तिनलाई 2मा कसरी झार्ने वा त्योभन्दा तल कसरी झार्ने कुरामा चाहिँ बरु बहस चलाउँ भन्ने कुराहरूमा चाहिँ मैले भने, मैले चाहिँ उहाँलाई के भने यो अहिले आन्दोलनको नाममा चाहिँ जुन यो विकृति कुरा भइरहेछ, पैसा सैसा उठाएर कमिसन यति चाहियो, मैले यो कुरा पनि गरेको छु। कमिसनकै बार्गेनिङ भएको छ, मसँग चाहिँ रेकर्डै छ, मैले चाहिँ पैसा उठाएको त्यो जुन भिडियो छ नि 1-1 हजार, त्यो कुरा पनि मैले गरेको छु। मैले नगरे भने के, किनभने मैले त सबै राख्नु पऱ्यो नि, किनभने अब बचतकर्ताहरूले पनि त्यहाँ आफ्नो पनि धेरै कुरा राख्नु भएको देखिन्छ नि त, त्यत्तिकै मलाई बोलाइएको त होइन होइन। त्यही भएपछि मैले यी सबै कुराहरू राख्दै गर्दा बचत फिर्ताकै मैले आश्वासनको कुरामा मैले भने यदि यो आन्दोलनको नाममा चाहिँ मलाई अल्झाउँदै गयो भने 3 ठाउँमा 4, 4 ठाउँमा 5 वर्ष पनि लाग्ला, होइन भने मलाई उहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरू अब त्यति मात्र होइन, अहिले यो आन्दोलनको नाममा त धेरैजना होइन नि त, 20-30 जनाको कुरा छ। त्यसको ठाउँमा अब यो संस्था बचाउनु पर्छ भन्ने जुन सदस्यहरू उहाँहरूले संस्थामा आएर संस्था बचाउनलाई चाहिँ यिनीहरूलाई चाहिँ यो काम गर्न दिनुपर्छ भनेर हामीलाई चाहिँ वा हाम्रो कर्मचारीहरूलाई चाहिँ त्यो वातावरण बनाइदियो भने मेरो विचारमा 3 ठाउँमा 2 पनि झर्न सक्छ भन्ने कुराहरू मैले त्यहाँ गरेको थिएँ। त्यही भएर चाहिँ त्यहाँ मात्र होइन, मैले यहाँ पनि सबैले त्यही भन्छु र हामी मात्र होइन, सबै सहकारीमा जहाँ चाहिँ यो आन्दोलनको नाममा अल्झाउँदै जान्छ वा पक्राउ, मैले चाहिँ अस्ति पनि सोसियल मिडियामा भनेको थिएँ मलाई पक्राउ गर्ने भनेको म यो कुरा पनि राखेँ। अब मलाई पक्राउ गर्नलाई प्राइम मिनिस्टर कार्यालयसँग पनि निवेदन पुग्यो। अहिले पनि त्यहाँ के अरे उता मन्त्रीज्यूहरूलाई चाहिँ को प्रेसर छ अरे, मलाई चाहिँ पक्राउ पूर्जी जारी गराउनु भन्ने पनि मैले यो कुरा राखेको थिएँ। त्यसरी उहाँहरूले बचत फिर्ता पाउनुहुन्छ भने म त जुनसुकै बेला तयार छु पनि भने होइन। अनि उहाँहरूले भन्नु होइन, तपाईँहरूले जुन हिसाबमा गर्नुभएको छ त्यो नै तरिका हो, अब नबुझेहरूलाई बुझाउने प्रयास गर्नु। हाम्रो धेरै बचतकर्ताले बुझिसके, तर केही नबुझ्नेलाई हामीले बुझाउनै सकेनौँ। उहाँहरू आन्दोलनभन्दा अरू सोच्दै सोच्नुहुन्न, जहिले यो कन्ट्रोभर्सी काम मात्र गर्नुहुन्छ र हामीले काम गर्ने वातावरणबाट उहाँले वञ्चित गर्नुहुन्छ, सकेसम्म सहकारी बन्द गराउने प्रयास गर्नुहुन्छ भन्दा ठिक छ। अब यसमा हाम्रो अब यो पनि रिपोर्टमा जान्छ, यही हिसाबमा रिपोर्टबाट के आउँछ त्यसपछि तपाईँहरूले त्यही पछि हेर्नुहुन्छ भनेर भन्नुभएको छ होइन। त्यही भएर उहाँहरू त संसदीय छानबिन समिति टोटल्ली बचत कर्ताकै पक्षमा हुनुहुन्छ, धेरै राम्रो छ। उहाँहरूले बचत फिर्ताकै लागि अनेक एङ्गलबाट क्वेसन सोध्नुहुन्छ भने मलाई पनि यति डर लागेको थियो, तर पछि मैले यति सबै कुरा खोल्नु पाउँदा मलाई पनि राहत भयो होइन। र मैले अहिले पनि भन्छु, मैले बचत फिर्ता नै अन्तिम उद्देश्य हो। मैले सब चिज छोडेर कतिपल्ट के के बेचेर बचत फिर्ता दिएको कुराहरू त्यो कसैले देखेनन्। यत्रो ठुलो बिजनेस एम्पायरमा कति बिजनेस किन बन्द गर्यो भने चाहिँ कसैले सामान लगोस्, कसैले यो गरोस्। अस्ति शिवशिखरको बल्ल चाहिँ छानबिन के अरे त्यो के समितिले चाहिँ नोटिस निकालेर ल यो उनीहरूको मार्टबाट चाहिँ सामान दिने, मार्टै जिम्मा लिने भनेको, यस्तो त हामीले त कतिवटा त गरिसक्यौँ पहिल्यै होइन। मैले त इभन यति भनेको छु, 400-500 करोड जति भए पनि त्यो कृषि सहकारी त सम्पत्तिवाला सहकारी हो नि, त्यो सहकारीमै सबैको सेयर नै उता बचत नै उता सेयर कन्भर्ट गर्नु, उताबाट यता यसरी डराएर यता ल्याउनुभन्दा बरु यो सबै नै उता सेयरमा कन्भर्ट गर्नु पनि मैले धेरै सदस्यलाई आह्वान गरेको कुरा पनि त्यहाँ राखेको थिएँ। यसरी गइयो भने वा त्यही अब ऋणीको सम्पत्तिबाट कसैले चाहनुहुन्छ भने त्यसरी चाहिँ मिलाएर गइयो भने चाँडोभन्दा चाँडो चाहिँ यो हुनसक्छ। र अन्तिममा त्यही हो कि जसलाई अति निडी पिपलको त हामीले जसरी पनि फिर्ता दिनुपर्छ। हामीले सोचिरहेको छौँ, हामीले सहज वातावरण दियो भने अहिले ज्येष्ठ नागरिकहरू पनि बिचबिचमा अब हामीले चाहिँ कसरी उहाँहरूलाई चाहिँ पैसा दिन सकिन्छ सोचिरहेको छौँ, तर वातावरण नै भएन कि जहिले उहाँहरूले प्रेसर दिने, जहिले आन्दोलन भन्ने, जहिले थर्काउने, फोन गरेर यो गर्छु त्यो गर्छु भन्ने। अब ज्यानकै सुरक्षा पहिला गर्ने कि अनि काम गरेर बस्ने, यसलाई चाहिँ हामीले काम गर्ने वातावरण 3 महिना मात्र दिनुहोस् त, 6 महिना मात्र दिनुहोस् त, कार्ययोजनामा उल्लेख भयो भन्दा पनि हामीले पर्फर्मेन्स देखाउँछ जस्तो हामीलाई लाग्छ। मैले भने नि त्यसमा ज्येष्ठ नागरिकको कुरा होला, अरू बिरामीको कुरा होला, वा ठुलै बचतकर्ताको पनि केही बचत फिर्ताको कुरा होला, हामीले काम गर्न दिनुभयो भने त्यो चाहिँ अझ सहज हुनसक्छ। मैले चाहिँ यति नै भन्छु।